त्यहाँ बिहान
नागा मेरो आफ्नै दाइले सञ्चालन गरेको नि तँ गएको थिएँ चर्चमा।
म
तर रन्डीले किन चिनेन मेरो दाइ भनेर? मलाई किन अर्को केटा ल्याउँछौ भनेर सल्लाह गर्छ? त दुर्गा कान्छी लो केटा निकाल्नु, केटा निकाल्नु पर्छ।
के अरे
तँ दुर्गा कान्छीले मलाई बिहा गर्नु केटा निकाल्नु पर्छ। अब दुर्गा कान्छीले तँ भएर मलाई केटा कुन छेपना छौ? हँ? मेरो चाचा एउटा छोरा, मेरो छोराको साथी छैन, विदेशमा बुहारी छैन मेरो।
त्यसको दुर्गा भन्नु मलाई नभन्नु, मलाई थाहा छैन।
तँ नभन्ने होइन, तुरुन्तै तेरो बहिनी निकाल।
केटासँग त्यो थाहा छैन
मलाई कुन केटासँग जिम्मा लाउनु त्यो जिम्मा लाउनुपर्छ सर। मैले अधिकार पाउनुपर्छ, मैले न्याय पाउनुपर्छ। मेरो चार भाइ छोरा आउँछ, मलाई 11 वर्ष लगाएर तँ त्यहाँ दोष लाउन गएको म?
तँलाई।
तँ कता थिइस् म 11 वर्षमा? तँ देख्दा म बाघ भएको थिइनँ। तैँले मलाई दाउरा जाउँ बुढी भनेर तान्दा म रुँदा घरभित्र पसेको नि म।
ए त तँलाई मैले के गरेको छु?
रन्डे, हँ?
तँलाई मैले खाना लगाएको दिएको छु र?
तैँले खाना के दिस् मलाई?
तँलाई आमीसँग बसिरहेको छ, आमीसँग खाइरहेको छ, तँलाई मैले के दिएको तँलाई के गरेँ मैले?
मेरो आफ्नै तैँले रिस पाउँछ अब, हँ? तँलाई मैले केसम्म गरेको थिइस्? तैँले मलाई कहाँसम्म तेरो बहिनीसँग पक्षमा तैँले मलाई केसम्म गरेको थिइस्?
आफू खुसीले काम गर्छ, आफ्नो खुसीले आफ्नो आमीसँग बस्छ। तँ म के मलाई काम गर्छ भने खा।
तँलाई लाज लाग्दैन? म जस्तो बिख खाएर म त्यही मर्थेँ, पोका लुगा बोकेर हिँड्ने थिइनँ। अझै म हिँड्ने भने पोका लुगा बोक्दिनँ, म बिख खाएर मेरो छोराको अगाडि मर्छु, झुन्डेर मर्छु।
तँ खा।
तँ जस्तो नागदारी हुन्न, तँ जस्तो नागदारी हुन्न।
दिदी, दिदी, ल सल्लाहमा के हो खास चाहिँ कुरो?
खाते त तँ खाते खाते बताउनु त यो खातेले बताउन त लुटेको त हिजो कुरा क्या तैँले लाज भन्नु बिस्तारै
म 10 बजीसम्म 9 बजीसम्म म गेटमा खोलेँ, झ्यालमा हानेँ, घरमा गएर खोलेँ, अरूबाट खोल्यो, त्यहाँको मैले सबै छिमेकीबाट आएर किन हल्ला गरेको?
गेट गर्नु यता ए
हामी छिटो बस्ने डिस्टर्ब गरेको भने म बुढादेखि लगेर बुढीदेखि लगेर छोरा छोरी सबैजना म कसैलाई बुझ्नु लागेको होइन।
आएर गुन्डा ल्याउने, मेरो छोरालाई गुन्डा ल्याउने, हँ?
तर हल्ला बोलेपछि त्यहाँ मान्छे त्यहाँ हल्ला गरेपछि मैले त्यहाँको
ले परेर एक मान्छे घरपट्टि छ, त घरपट्टि छ, त रन्डीको कोही त्यो विदेशमा केटी फोनमा बोलेर मेरो दुईटा छोरा छ, डिभोर्स गरेको छ, त्यो डिभोर्स गरेर कहाँ थियो? त्यो केटी निकाल्नुपर्छ तैँले मलाई। तैँले मेरो दुईटा छोरा मरेको देखाएको छस्, त्यो केटी मसँग इमोमा छ बोलिरहेको छ, ले त्यो केटी निकाल्नुपर्छ।
बोलेर बोला नि त, बोला बोला
तैँले अहिले त्यो सार्की कहाँको सार्की, त्यो सार्की कहाँको हामी सब डिटेल पत्ता लगाइसक्यौँ। तँ कसो बनाएको छस् खाते?
बोला लायो के भन्नु
त कति त लोकेसन पुलिसले लोकेसन हेरेर जलपाइगुडीबाट उँभो बेसी आउनु लाग्दैछ। म त चाहँदैन छ्या, ए भएका चाहँदैन। त कति बाँच्छस्? त कति बाँच्छस्?
म त काम गर्छ तिम्रो हेर्नु काम मलाई मैले खुल्ला पैसा मलाई
हँ? त कहाँ गएर तैँले ओइ 15-16 महिना भयो, 16 महिना भयो, कति लिएर दिस् त मेरो छोरालाई? मैले त मारेको नानीको हेरिनँ कि मारेको भाँडाको मान्छे कि फुचो पचो। तैँले कति ल्याइस्? तँलाई त मैले हिँड्दा गाडीमा बुढी मलाई पैसा दिइराख्ने ब्यागबाट, बुढी आज म चाउचाउ खान्छु, ल खा मेरो बुढा, नानी बुबाहरूलाई खाजा ल्याइराख। हँ? तँलाई मैले केसम्म खानु परेको थिएँ? तँलाई मैले केमा घटिराखेको थिएँ? तँलाई मैले खाना दिने एक वर्ष बस्दा तैँले त मुद्दा हाल्दा पनि मैले मेरो पुरा वर्ष मैले थाहै राखेको डिभोर्सको पनि। हँ? तेरो मैले होइन, मैले किन छुट्नु? मलाई नि लोग्नेसँग खाना, मलाई नि सोच्ने, मेरो लोग्नेसँग हिँड्न मलाई मन छैन। हँ? मलाई नि लोग्नेसँग जोडी भएर हिँड्न मन छैन। तेरो बहिनीको कारणले, तेरो बहिनी निकाल्नु, तेरो बहिनीको कारणले घर बिग्रेको मेरो, नभए यस्तो भएको थियो। तेरो बहिनी हो यहाँ बसेर तैँले के गरेको छस् यहाँ? हँ? सासु बुहारी भएर भन्ने अनि अहिले भने तेरो बस्ने छैन र हामीसँग छैन बस्न। हँ? तँलाई लाज लाग्दैन बोल्न? जनता भाग्यो यहाँ सुनाउँछु सब तपाईँलाई म बस्ने यस्तो भएपछि के छ मसँग यहाँ? यसले मलाई ठट्टा सोच्छ सर, मलाई कुन केटा लिएर तैँले जिम्मा दिनु तेरो दाजुले, म त्यही केटासँग जान तयार छु सर। म अब यस्तो मेरो बदनाम भएर म बस्न चाहदिनँ, म बाँच्न चाहदिनँ, म मरे सर यसको दाजुबहिनीको जिम्मा मेरो अझ पनि केही छैन त। त्यसले त मलाई त यसको त मलाई त ठट्टा छ। म तेरो दोष म तेरो मन पर्दाको सक्ने रिस उठ्दा म रन्डी हौ, हँ?
तर के मैले दोष हालेको म त पकाएको थिएँ तँलाई मैले के गरेको थिएन हो?
रन्डी हो म, हँ? रन्डी हो म? तैँले घर छोडेर साथीलाई मेरो आमाको धनी पूजा त चोरेर भागेर मैले गाउँको अध्यक्ष ल्याएर सम्म गरेर चोर गुन्डा गुन्डा त जे सासको सम्पत्ति त गुन्डा
मलाई के भने मैले के भनेको छु भने मलाई काम गरेछ भने गर, काम नगर्ने भएदेखि तँलाई खाना पनि दिन्न भने। त्यहाँ मैले काम गर्नु सिलसिलामा हेर्नु मैले चार पाँच जग्गा मैले सेक्युरिटीमा मैले फार्म भरेको थिएँ।
गुन्डा सिलसिलामा हिँडिस्।
अनि त्यो उसमा मलाई
सेलेरीमा काम खाम पनि मैले लेखेको नम्बर सबै कपी गरेँ। तैँले कहाँ लेस? साले सोच्नेको लोग्नेले कहाँ खोजेर हिँड्नु पर्ने यहाँ भ्यास र खाते तँ टियाबे रन्डीको कोही
यहाँबाट आयो फोन, मलाई बालाजीको फोन आयो, बालाजीको फोन आएपछि तँलाई काम गर्न आइज, फोन गर्न आइज, लु काम भन्यो, काममा बोलाएँ म अफिसमा है, मैले अफिसमा गएँ।
केटी ज्योति गाडी बुझारी केटीको नम्बरमा पनि दुध पसलको केटीलाई तिमी घरपट्टि साउनी छोरी सासु त केटीको नम्बर किन माग्दैनस् त?
म अफिसमा गइसकेपछि अफिसमा गएपछि मलाई तपाईँको 6000 पैसा लाग्छ भाइ, अनि तपाईँ तालिम चाहिँ गर्नु, तपाईँ 6000 पैसा गर्नुपर्छ, तालिम गरेको 6000 7 दिन तालिम गर्नुपर्छ भने त्यहाँबाट त्यो पैसा छिटोसम्म मसँग गाडी भाडा थिएन।
रन्डी बिना त सोच्ने बिना खाने त मर्नु नि तँ खाते बेइज्जती
मलाई त्यो साथी दुईजना हामी गयौँ, त्यहाँ गएपछि त्यो साथीको गाडी भने त्यो साथी तिर्दिएँ, मसँग एक रुपियाँ गाडी भाडा पनि थिएन मसँग, मैले कामै थिएन, मेरो पैसा आउनै बेरै थिएन। अनि गएर त्यहाँ बसेर आयो, आइसकेपछि तपाईँको त्यहाँ लगभग 5 बजी 5:30 बजी हामी अफिसमा बसेको थियौँ।
खाते।
त्यो तालिम सालिम सिकाएँ, म थुप्रो थियो, त्यो सबै तालिम सिकाएँ, लगभग 12-15 जना थियो मान्छे, तिम्रो सबैलाई सिकाएर त्यहाँबाट हामी यता आयौँ। आउँदाखेरि त गाडी पाएन, आफूसँग साधन छैन। उहाँको त लगभग 7:30 8 बजी थियो।
यो भोइस के हो? यहाँ बस्नु, यहाँ बस्नु नै साले खाते बस्नु।
अनि
यो बस को गरेको? डिटोल प्रमाणले भनेपछि के त? यहाँ बस्नु। तैँले के भन्दैछ तमुनीसँग?
ठुलो बनाउनु त।
तमुनीसँग के भन्दैछ तैँले? हामीसँग प्रमाण प्रुफ गरेको त मुद्दा लडेर हिँडेको छौँ।
होइन पढ्नु के।
यहाँ।
को बोलेको?
के चाहिँ भन्छ सुनौँ न, सुन्नु न, नबोल्नु न,
सुरुदेखि सुनौँ ल।
यहाँ सुन्नु सर, ल
नबोल्नु न।
अनि मैले त्यो पठाउनु
चुप सुन्न दे त, यहाँ किन सजिन्छ, सुन दे त, यहाँ यहाँ सुन दे त, यहाँ
ए नाना नाना कुरा सुन्नु सुन,
हात नहाल्नु।
हातमा हाल्नु
हात हाली बाँध्नु छोड, म त्यो
नहाल्नु।
हात हाल्छु म, हात हाल्छु म।
म त अलिक
तँ जस्तो रोन्डा उठ्न, तँ जस्तो रोन्डा पोका बोकेर ले तेरो आमालाई अर्को लोग्ने ल्याउँछ अनि तिमीहरूलाई नागरिकता बनाउँछ भने जस्तो हुन्छ? मेरो छोराले अस्ति चौकमा बेचेर त बोल्न सकिस्?
नगएको थिएँ म, किन ढोका किन खोलिनँ त म जाँदाखेरि
के तँ ढोका खुले मैले मेरो लोग्ने नजाऊ भनेर मैले यसो गरेको, यसो गरेको, यसो गरेको होइन मैले।
म 8 दिनबाट म 10 वर्ष म किन बस्नु ढोका बाहिर
मैले ननिस्केको, प्लिज ननिस्केको, मैले तँलाई यसरी अगाडि यसो गरेको, हुर्काउँछु तँलाई मैले। हाँ, मुरुँदै भने घरपेट ल्याऊ, म घरपेट ल्याऊ, मैले तँलाई अगाडि हालेर होइन।
कुरा।
दिदी कुल हुनु बस्नु होइन, छलफल गरौँ
छलफल गरौँ।
होइन सर, मलाई धेरै दुःख तनाव दियो त मैले कहाँबाट बिसाउने?
समस्याको समाधान।
न मेरो दाजुभाइ, न मेरो आमा रानी बुढी आमा 11 वर्षमा यसले दाजुभाइले त्यस्तो अश्लील फोटो हाल्दा यसले किन गर्न सकेन त? मैले किन रहन्छ सर भन्नुहोस् ल यसलाई। यसलाई त म त कान्ने छु, यसको दाजुभाइलाई छोडिदिएर म गएर बाटोमा मार बाटोमा खान्छु।
त्यही त
मेरो म गएर बस्ने ठाउँ कहाँ छ मेरो? हाँ, यसले दिलाइदिनु पर्यो सर मलाई। यो दिन फोन गर्दाखेरि किन भाग्छ यो?
समस्या भइगयो,
चौकीमा गएर मैले हिजो फोन गरेको थिएँ मेरो लोग्नेलाई, मैले हिजो फोन गर्दा किन उठाएनस्? तैँले मैले अस्ति मैले हिजो के पठाएको थिएँ, किन हेरेर किन गरेस्?
दिदी, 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 सामाधानतिर जाउँ न, झगडा नगरौँ न, यो हातपात नगरौँ त।
समस्याको समाधानतिर जाउँ क्या अब खास।
हात पत्ता सर, यसलाई त काटेर चक्कर चक्कर काटेर सर खर्सानी हालिदिन्छु म। मैले 10 बजी रात खर्सानी र खुकुरी अकबरे खर्सानी ठिक बनाएर अकबर ठिक
होइन
मलाई अदालत मुद्दा छ, अब यहाँ मिडियामा हाले ठिक छ मन, तर बार बार चौकीमा पुऱ्याउने, कहिले कहाँ पुऱ्याउने, कहिले कहाँ, त्यसो काम।
पार्छु। पागल पुऱ्याउँछु मलाई पुरा गल्ती छैन, म गएर बस्छु सर। जस यो किन भागेर हिँड्ने कारण छ त? यो किन कोठा देखाउने कारण छैन त? हाँ, म थिइनँ, म नभएस् त ए बुढी त कहाँ छस्? लो हिँड्यो त्यो 2 गते राति हिँड्यो होइन सर, केही छैन मलाई रिस मार्न नै हिँड्यो होला होइन, म पनि हिँड्छु रिस उठ्दाखेरि। अनि ए बुढी त कहाँ छस्, म सामान लिन आएँ भनेर मैले एकपल्ट फोन गरिँदैन। हाँ, तेरो बाउ बुबा मेरो नागरिकता बोक्यो भन्दाखेरि त तेरो आमाले अर्को बाउ ल्याउँछ अनि तिमीहरूलाई नागरिकता बनाइदिन्छ। को देख्नु त अब यसले? जेठो छोरा स्वयं ल्याउँछु सर म।
म दसैँ दिनदेखि हिँडेको मान्छे होइन, दसैँ दिन अब
दसैँ भाइ 2 गते राति हिँडेको त कति गल्ती मलाई सोध्न।
दसैँ दिन हिँडेको मान्छे होइन, त्यो चाहिँ दसैँ दिन हिँडेको मान्छे हो त।
तँ जस्तो
टिका दिन अब आफन्त जान्छ भने टिकाको 3 दिनको दिन म कोठा पुग्ने, टिका 3 दिन घर कोठा छ है मैले।
यसले मलाई ठट्टा ठट्टा
तर म
होइन, यस्तो यहाँ सुन्नु, दुईजनाले यहाँ सुन्नु। यो भनेको बुढाबुढीमा अलिकति अविश्वास भइसकेपछि निस्किएको समस्या हो, होइन?
मलाई यसले त हेपेर रहेर कति कतिसम्म रहन्छ। तँ त 5 जनाको तँलाई मार, 6 जनाको तँलाई काट्छु, कसम कसम बत्ती बारे हिँड्ने जस्तो बत्ती बारे।
म त खुसी छु, त्यो म उठेको छ, म त खुसीमा छु, म त खुसीमा।
तँ त भगवान्, मैले अहिले चिया खाएर आएको छु, एक गिलास पानी मेरो काकी आउनुभएको थियो, यो कुरा भिडियो देखेपछि सोध्नलाई। यसलाई काम कहिले नमिलोस्, मेरो आँसु र यो कहिले नि शान्त नबस् भगवान्। तपाईँ परमेश्वर यत्तिकै यो मागेर पशुपतितिर आखिरीमा मेरो खुट्टा ढोक्न आएन भने तेरो पिसाब मलाई फ्याँक खा ख। तँ गदालाई त मैले कहाँसम्म गरेको थिएँ, तँलाई विदेशबाट आउँदा गाडी भाडा मैले घरबाट हालेर आउनुपर्ने कारण के थियो? हाँ, तँ 4 वर्ष विदेशबाट आउँदा गाडी भाडा मैले हालेर घरमा 15,000 रुपियाँ भन्ज्याङमा पैसा नभएर मेरो छोराले चिनेको शेर्पासँग 500 पैसा मारेर उधारो खाजा खाएर होइन, तँलाई लाज लाग्दैन? मैले केसम्म गरेँ? तेरो भान्जीको कोठामा केटीको फोन आउँदा तेरो भान्जीले मलाई सायद चिमाटेर केटीको फोन उठाएको हामीले, त्यो पनि मैले माइन्ड गरेँ। त कतिजना केटीसँग लाग्छ?
कहाँ छ त्यो देखाइदिन।
हाँ, देखाउने कुरा नै अब तैँले निकाल्नु पर्दछ।
कहिले के म बोल्छ, कहिले के अफिसमा काम, कहिले अफिसमा काम हुन्छ, कहिले कहाँ के हुन्छ, काम त हुन्छ नि।
मेरो दुई भाइ छोरा मात्रै छ, मेरो स्वास्नी डिभोर्स गरेको छ भनेछ, त्यो कागज ल्याउनु पर्यो। अब यसले कहाँ डिभोर्स गरेको छ मलाई यसले? हाँ, तैँले दुई भाइ छोरा मात्रै देख्छ, मेरो दुई भाइ छोरा मरेको भनेको छस्, त्यो डिभोर्स गरेको कागज, त्यो केटीले डिभोर्स गरेको कागज उठाउने म आउँछु भनेको त्यो केटीले। हाँ, तँलाई लाज? तैँले अस्ति पठाउ मैले कुच्चा कुच्चा हाले मैले त्यो केटी खोज्न गएर यसो भन्छ सर केटीसँग बोलाउँदा ए बहिनी हे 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 त मेरो बुखामा त के भात खाएर हिँड्छस्?
ल्याएर त्यो केटी युवा
तँ जस्तो म छोरी।
नगर्ने भन्दिनँ म।
तेरो त बहिनीको टक्छ, तेरो बहिनीलाई कतिसम्म टोकिस्?
तेरो अधिकार छ, त्यो पैसा त्यो पैसावाला मान्छे त्यो गरिराख।
अहिले तेरो बहिनीले काट टोक्दी। तँलाई यो काँक्रा, यो जुत्ता किन खाए? मेरो सानो छोरो जमानी बसेर ल्याएको यो जुत्ता, हँ? यो जुत्ता छ मेरो छोरो जमानी बसेर ल्याएको सर। यो गर्न सक्ने किन छोराछोरी जमानी बस्नु पर्थ्यो? तेरो हात खुट्टा भाँचेर साफ थिइस्? नागा त एक जोर यो मेरो दिदीको छोरी विदेशबाट मेरो छोरा ल्याइदिएको लुगा हो, मेरो दिदीको छोरीले। त किन ठुलो कुरा गरिरहेको छस् त? त कति लुक्छस्? तेरो त एउटा पलङ तेरो एउटा टिभीले पुग्छ जिन्दगीभरि मेरो छोराले जोड्न सक्दैन? हँ? मेरो छोरा त्यस्तो टिभी ल्याउन सक्दैन?
जोड्नु सक्ने, जोड्नु सक्ने गर्छ, गर्छ, गर्छ,
मेरो छोरा नि युरोपको आउँछ, मेरो छोरा युरोपको आउँछ ल्याउँछ, मेरो छोरी मलेसियाको आउँछ ल्याउँछ। त्यस्तो चाहिँ अब टिभीको सम्पत्ति होइन मलाई। मेरो छोरी जग्गा किन्न सक्छ, भोलि मलाई घर बनाएर राख्न सक्छ मेरो छोराले।
छँदैछ, घरमा छँदैछ नि टिभी, घरमा छैन टिभी, घरमा टिभी छँदैछ नि।
खाते खाते चोर, एक चोर हो, एक दुई चोर हो, कोठाको सामान चोर, एक चोर दुई चोर होस् त। खाते चोर, खाते चोर मेरो बदनाम गर्ने त हिँड्यो। तेरो साथ के त सुन्दर जन्म गर्छ भारी चोरी गयो। त्यो चोरीहरू के भन्छ भिडियो? ओइ, तँलाई लाज लाग्दैन? पोका पारेर तेरो आमाले त यसरी बेचेर यसरी गरेर तँलाई लाज लाग्दैन हिँड्न? म छोरी मान्छेलाई सामान नबोकी हिँड्छु भने तँ के बोकेर हिँड्छस्? के गर्छस् तैँले? लाज नकचरा,
बस्नु दिदी, अब भयो, अब
ल ठिक छ, अब झगडा सबै कुराको समाधान होइन, कुराकानी गरौँ।
लाज नकचरा, खाते खाते त
अब
समस्या भइसक्यो, अब समाधानतिर जाउँ, झगडा नगरौँ।
समाधानको कुरै होइन सर। यसलाई त म त यक्को पारेर छोड्दै छोड्दिनँ। यसको बहिनी नल्याउनेसम्म त यसको बहिनीको नम्बर सब मैले लिइसकेको छु। हिजो सरलाई मैले पठाएको छु यसको बहिनीको नम्बर। यो यसको बहिनी लुकाएर राख्ने यसले किन हो? के कारण चाहिँ? अदालत त्यसले भनिरहेको छ त मलाई भाउजू म आउँछु भनेर मेरो सामुन्ने किन हुन सकेन त्यो? किन यसको बहिनी ल्याउन सकेन? त्यसको बहिनीको नम्बर मैले दुईचोटि ल्याइसकेको छु। अब
चौकीमा चाहिँ के मुद्दा छ तपाईँ?
कसको छ मेरो?
चौकीमा उहाँलाई फेरि चौकीमा थुनाउनु भयो भनेर भन्नुभएको थियो।
थुना गरेन सर मेरो नागरिकता यहीँबाट मैले तपाईँलाई भन्न गएको थिएँ नि त सर, यसरी गयो भने मैले मुद्दा हालेको हरायो मेरो लोगन भनेर हालेको मैले हराएको समाएको मैले हराएको मान्छे खोज्न पाएँ नि त। पुलिसले हुन्छ कि युट्युबले हुन्छ कि त मेरो हराएको मान्छे खोज्न पाउँछ पाउँदैन भने हराएको मैले फोटो सुटो ट्रान्सफर दिएको यहीँ छ फोटोकपी दिएको हो हराएको मान्छे समाएको मैले, अरू केही पनि होइन सर।
ए
मैले घरमै छोडेको छु सर, म हरायो भनेर छोडेको मैले, अरू केही पनि होइन सर।
हरायो भनेर चाहिँ उ गर्नुभयो। ए
अब हरायो भने सर मसँग
हेलो, म त दिदी यहाँ युट्युबमा आएको छु, यहाँ आएको त खाते पाते फेरि अनि
नम्बर छँदैछ।
यहाँ आएको छु, हेर्नु है यहाँ छ खाते पाते, तपाईँको पैसा खाएर हिँड्ने खाते। ए लड्नु परिहाल्यो दिएन भन्दा कसको सम्पत्ति सर यहाँ? लड्नु दिदी राख्ने।
समस्या भइहाल्यो, अब समाधानतिर जाउँ, दुईजना बस्नु, छलफल गर्नु,
अब
हजुर
सल्लाह गर्नु।
मैले सर यसले अब अनलाइनमा मुद्दा हालेको छ, यता युट्युबमा हालेको छ, यसले
अब झगडा गरेर त हुँदैन होइन।
मलाई चिन्ता पनि हालेँ म, किन भागेर हिँड्ने?
पुलिसलाई सम्झने काम किन होला नि? पुलिसलाई म भाइ मलाई लगन छ, मलाई फोन गर्ने तपाईँ यहाँ छ म यसो
तपाईँले उहाँलाई फोन गर्नुभयो?
गरेको सर, गरेको मैले मोबाइल मोबाइल देख्दा नयाँ नम्बर आफ्नो फोन।
मलाई फोन गर्नु सर, मलाई नयाँ लगनबाट मलाई फोनै आएको छैन। हेर्नुहोस्, यसले मलाई एकचोटि मिसा हालेको थियो, फोन गरेको थियो, एकचोटि दुईचोटि गरेको थियो, मैले उठाएन फोन होइन।
के गरेँ रे?
यसले त के, यसले के भन्नु लाग्यो, यसले मुख, यसको मुख यही हो होइन, मुख छोड्नु लागि मलाई फोन गरेको भने मैले उठाएन।
के गरेँ है? के गरेँ रे? के गरेँ मैले?
यसले मुख छोड्नु लागि हो यसले, अनि मुख छोड्नु लागि
छिरा त चोर त सब दिनको पैसा
फेरि त्यसो नभन्नुहोस्, जेसुकै भए पनि तपाईँको श्रीमान हुनुहुन्छ, आदर गरेर बोल्नुहोस्।
श्रीमान भयो त सर यसो गरे हिँड्दैन नि हो। श्रीमान भयो त स्वास्नीको सर सामान त
सर होइन,
न्याय
लाने त मलाई त सोध्छ नि त सर।
सर गल्ती मेरो छैन सर, मलाई
यसो
खाती
गाली गरेर न्याय पाइँदैन, गाली नगर्नुहोस्।
एउटा ढोका खोलेन, ढोका नखोलेपछि म हिँडेको हो।
ढोका नखोले त्योभित्र कसले समायो तँलाई?
त्यहाँबाट म गएँ, मलाई भित्र गएपछि मलाई छोरालाई हाने, लात्ता पात गरेर मलाई हाने, मैले अहिलेसम्म त्यो ढाड सिधा बक्छ नि
हान्छ छोराले, हान्छ, हान हान
अनि यहाँ
यहाँ।
हानेको त सापे भएर बसिहाल्छस् नि।
सुन्नु, यहाँ दिदी यहाँ सुन्नु नि, उहाँले चाहिँ तपाईँले अस्ति आरोप लाउनु भएको थियो होइन कि उहाँले गुन्डाहरू ल्याएर चाहिँ गालीगुली गर्नुभयो, तर उहाँले अहिले हामीलाई भने चाहिँ त्यो गुन्डाहरू थिएन होइन।
हो सर, त्यो त हो, त्यो त हो।
त्यो चाहिँ मैले उहाँ घरमा जानुभएको थियो होइन, तपाईँहरूले ढोका खोल्नु भएन, त्यो ढोका नखोलिसकेपछि चाहिँ वरिपरिको छिमेकीहरू चाहिँ के भयो भनेर आ हो भन्ने कुरा गर्नुभयो के थियो?
हजुर हजुर। अनि अहिले मैले यहाँ घरपेटी ल्याएँ भने नि सर, घरपेटी ल्याएँ भने त्यो घरपेटीले त प्रष्ट देखेको छ नि त। मैले यसलाई समाएर राखेर घरपेटी दिदीले म रोएको देखेर देखेको छ नि त।
त्यहाँनिर सर कोही छैन, पुलिस दुईजना पुलिस आएको हो, त्यो पुलिस गुन्डा होइन, पुलिस मैले बोलाएको हो, सुरेन्द्रको पुलिस दुईजना आएको हो।
हे पुलिस
त्यहाँनिर त्यो छिमेकहरू हल्ला गरे, किन हल्ला गरे भने चाहिँ पुलिसले सर मलाई छोराले कुट्यो, हातपात मलाई एक भाइले यहाँबाट समाएर कान छोडो, पछाडि ठुलो छोरा राति राति हान्यो।
पुलिस चाहिँ किन बोलाउनु भयो हजुर? ए यहाँनिर के दाइ अलिकति कुरा बाँच्यो क्या तपाईँको। जस्तै अघि हामीलाई तपाईँले अघि के भन्नुभएको थियो भने म उता बाहिर कामबाट आएको थिएँ होइन, उता के अरे कहाँ कहाँ काम खोजेर आउनु भएको थियो, त्यति म 8 बजीतिर पुगेको थिएँ।
हजुर हो सर, बाहिर आएको
तपाईँको श्रीमतीले बच्चाहरूले ढोका खोलेन, मैले ढोका ढकढक गर्दा गर्दा 11 बजेको थिएँ।
हो, मान्छे आएको छ, त्यो बाहिर त्यो छिमेकले आएको।
अनि त्यतिखेर चाहिँ अब मान्छेहरूले डिस्टर्ब भयो होइन, अरूलाई डिस्टर्ब हुन्छ, वरिपरि बस्ने मान्छेहरूले डिस्टर्ब हुन्छ, स्वर मच्यो, त्यही भएर वरिपरि मान्छे आयो भन्ने कुराहरू गर्नुभयो। अनि तपाईँले छोराले कुट्या त त्यतिखेर होइन नि, होइन?
त्यहाँबाट भित्र पसेपछि कुटेको सर मलाई, पछि भित्र पसेपछि कुटेको मलाई।
पछि चाहिँ कुटेको होइन
त्यहाँबाट त्यो भित्र गएपछि मलाई अनि मैले भित्र गएपछि मलाई कुटेँ, कुटेपछि मैले पुलिस पनि बोलाएँ।
हो त्यो छोराले कुट्या हो।
अनि पुलिस बोलाएपछि त्यहाँनिर म अलिक नबस्नु मन लागेन मलाई, अलिक झन् हातपात गर्छ, खुकुरी खोज्छु काट्छु भनिरहेको छ।
काट्छु तर लाग्दैन त्यसो होइन।
अनि म त्यहाँबाट 11 बजीतिर हो कि 11-12 बजीतिर म निस्केर हिँडेको छु, हिँडेको हिँडेको म त्यो 3 दिन पछाडि म पुगेको कोठामा।
अर्का घरमा खसी मासी पकाउनु भन्न आउँछ त, आफ्नो घरमा खाना जुट्नु पर्यो नि सर।
अनि 3 दिन पछाडि म पुगेपछि यो खै म खै भने म त्यो कान छोरा सानो छोरा सोद्धाखेरि मैले बालैमा हुनुहुन्छ त्यो गाडीमा आउनुभएको छ भनेपछि ल ठिक छ, म अब म त्यो मैले मलाई हात त पात गरेँ, म अब बस्दिनँ, मेरो ज्यान जोगाउनु गाह्रो भयो।
उहाँलाई चाहिँ पिट्या हो त्यो दिन।
मैले सर मलाई छोरा कुट्यो सर,
होइन सर, होइन, उसको सुन्नुहोस् न,
यहीँ भाइ सत्य सत्य भन्नुहोस् है,
अहिलेसम्म यहाँनिर एक पछाडि सर एक्सरे गरेर हेर्नुहोस्,
सुन्नु न,
छलफलको कुरा हो होइन, हामी त्यसो गर्ने
उसको सुन्नुहोस् न, उसको सुन्नुहोस् न, उसको सुन्नुहोस् न, म भन्छु नि।
अहिलेसम्म यो तपाईँले गरेर एक्सरे गरेर हेर्नुहोस्, अहिलेसम्म मेरो पछाडि त्यो ढाडमा मेरो अहिलेसम्म दाग छ।
त्यही दिन कुट्यायो कि
त्यो दिन कुट्यो सर, मलाई घरमा छ, म म घर यहाँनिर अहिलेसम्म
कुट्या हो
कोही गरिसक्नुहुन्छ, पालै पालो बोल्नु न, पालै पालो बोल्नु न।
एक्सरे गरेर हेर्नुहोस्, अहिलेसम्म भिडियो एक्सरे गरेर हेर्नुहोस्, यहाँनिर मेरो पछाडि धार अहिलेसम्म मेरो जुरुक्क उठ्नु हुँदैन। कान छोराले यहाँ समाएछ सर, पछाडि लाग्दा हानेपछि मेरो मन दुख्यो, म राति निस्केर हिँडेँ। त्यहाँनिर हिँड्दै बसिनँ सर, म निस्केर 11 बजी 12 बजीतिर म निस्केर हिँडेँ।
त्यहाँ त्यो दिन तपाईँ त्यहाँ बस्नु भएन।
1 बजी हिँडेको सर, यसले 12:30मा पुलिस बोलायो। 11, 11:30मा यो आइपुग्यो कोठामा। कोठामा आयो, ढोका हाने मऱ्यो कि क्या अरे शब्द के हो त। कोठामा आयो यता 10 बजी, यता ठ्याक्क 10 बजी मेरो मोबाइलमा होला सर, 10 बजी मैले फोन गरेँ।
ढोका खोल्नु पऱ्यो, त्यो तुरुन्तै नै भत्तै गएँ।
बच्चाहरू सबै गाडीमा काम गरेर आइसकेपछि मैले फोन गरेँ कहाँ बिहान 9 बजे निस्केर हिँडेको मान्छे 11 बजी कस्तो काम। यसले म यो काममा जान्छु नि भन्दैन सर। यो यसले त आफै दिनभरि तास खेल्दा ग्यासबाट आफै पुलिसले हटाएको होइन त। तँलाई लाज लाग्छ त्यसो गर्न?
मैले पुलिस कोही पनि आएको छैन,
ल्याएको छैन त म मान्छे प्रमाण ल्याउँ?
होइन पुलिसले कुरा होइन, त्यो सुनेर पुलिस पनि आउँछ,
सुन्दरको पुलिस मलाई थाहा छ एक त एक। तैँले को कोले अहिले तपाईँहरूसँग दुश्मन भयो भने तपाईँलाई नै ढुङ्गामा बेरेर के जति खोलामा फ्याँक्छु भन्छ अहिले, हिजै त्यही भनेर उजुर परिसकेको छ त
त्यो पुलिसले कुरा
अनि यहीँनिर नि दिदी।
किन? अनि त्यहाँबाट सर यता सुन्नु, आयो 11 बजी आएपछि ढोका हान्छु आगो लाउँछु मऱ्यो कि क्यारे भनिसकेपछि मेरो पालो उठेर ढोका खोलेँ। अनि ढोका खोलेपछि सर तिमीले मलाई के गर्छौ, तिमीले मलाई कहाँ गएर आयो, के गर्यो भने छैन भनेर लुगा चाहिँ खाप्पी खाप लायो, खापी खाप लायो। अनि मेरो त्यहाँ थपका सुत्छ सिक्चिन भनेपछि त मुख छोड्न थालेपछि जेरो छोरा आएर थपका सुत बाबु भन, त्यहाँबाट मेरो पालो सुत भनेपछि जरम भएपछि घरपट्टि साउनी झ्यालबाट हेरिरहनु भएको रहेछ। अनि यो निस्केर हिँड्छु भनेपछि मैले सर यसरी मेरो बुढा नजानुहोस् न, नजानु चारबाट आएको छ भने मैले यसरी कसम कसम हो मेरो चार भाइ छोरा भन्न नपाउनु, यसलाई मैले समाएको हो। समाएपछि मलाई पछाएर ल जा निस्केर जा भने मैले ढोकाबाट निकालिदिएँ सर। निकालिसकेपछि यसले मान्छेलाई फोन गर, को को आए, आएपछि मेरो छोराको नम्बरमा बस्छ नि, जसको नम्बर भयो भने त तपाईँले त मुखो हेऱ्यो भने छोराको नम्बरमा छ नि, यसले कसको नम्बरबाट फोन गर्यो। फोन गरेपछि मैले उठाएँ, मेरो त म उठाएपछि केटी मान्छेको बोल्छ, केटा मान्छे त छैन भने त्यो को मान्छे हो मैले भने। अनि त्यहाँबाट गएपछि घरपट्टि सबै हेरिरहेको छ माथिबाट। अनि यसले यसरी हिँड्दो रहेछ अरे खुर्र तल केटाहरूको ग्याङमा पुग्ने घरपेटीले त ढाँट्दैन नि सर, मैले ढाँटेँ। त्यहाँबाट खुर्र अनि चाहिँ कुटेको भए कि उफ्रिन सक्छ यो, कुट्नु सक्छ
हुन्छ सर। यो सबै यो भित्र छ, यो देखेको छैन, यो भित्र भएको मान्छे म त खुद बाहिर छु।
भित्र। त्यहाँबाट
तपाईँले आफ्नो श्रीमतीले नजानु चाहिँ भने त हो नि,
हजुर, म उसले मलाई ढोका खोल्दै भए होइन, मलाई अब खाना दिन्न, काम खोजेर गर भनेर छोराले पनि भनेर भनेछ होइन। अहिले अब मेरो हातमा चल्दैन, छोरा बस्नु खाने के खानु। म कामको सिलसिलामा मैले 4-5 जग्गा मैले काम मैले फन्ने गरिरहेको थिएँ। बालाजी बोलाएँ, म जान ढिलो भयो, आउनु 12:30 जान ढिलो भयो। उहाँको ढोका खोल्दै भए यो झगडा पर्ने पनि थिएन। मैले पनि मेरो बुढी छोडेर जाने मलाई पनि मन थिएन नि सर। मैले पनि आफ्नो बुढीसँग म मैले अदालतमा मुद्दा हाल्दाखेरि म बुढी खुट्टासँग ढोक्छु दोस्रो भन्दाखेरि मैले 10,000 पैसा
अब त पर्दैन। तँलाई अदालतमा कागजको बनाएकी छुइनँ कि तँ मेरो अदालतमा सहीको गराएको छैन कि जहाँ रक्सी खान्न तास खेल्दिनँ भनेर कागजको त्यो तास तास
10,000 पैसा त राख्छु म, तास पनि खानु भयो,
तपाईँ तास खेल्नुहुन्छ धेरै,
यो त तास खेल्ने मान्छे म अहिले फोन गर्छु, कता छ मेरो मोबाइल, म अहिले प्रमाण देखाउँछु।
जहाँ बस्छु ऊ केही खानु सर, जहाँ बस्छु म खान्न सर।
म तास खेल्ने त्यो दिन पनि यो तास खेल्ने ठाउँमा एउटा शेर्पाले 200 पैसा राख्ने, अनि त्यो शेर्पालीको पक्षमा यो झगडा गरेर आएको छ। अहिले म मान्छे निकाल्छु सर, यो त हामी त दिनु मैले सबै पत्ता लगाइसकेको छु।
मैले सर जारसी भनेको मैले कसम हाल छोडेको हो, मैले त्यो जारसी म छोडेको छुन्न।
कसम कसम
मैले रक्सी छ्याक भनेको मैले बाउन्न खान्न सर, खान्न।
अहिले खानुहुन्छ खानुहुन्न?
तान्न मात्रै अहिले उ त्यो के रहेछ यस्तो गान्ठी बदलको त्यो त भिडियो म छोरालाई माग्छु, पख्नु सर, यसले खाएको म छोरालाई पठाइदिएको भन्छु।
52 सालदेखि मैले रक्सी जारसी खानु छोडेको सर। मैले त्यो खान्थेँ गोल्ड गोल्ड
यहाँ सिलप्याक खानुहुन्छ
म छोरालाई मागिहाल्छु, म छोरालाई
खान्थेँ, गोल्ड खान्थेँ सर, गोल्ड खान्थेँ,
त्यो
मागिहाल्छु
गोल्ड खान्थेँ,
पनि मद्यपानै भयो नि सर।
भिडियो छ हामीसँग भिडियो छ कि तैँले ढाँट्ने, तैँले
गोल्ड खान्थेँ।
लोकल जाँड रक्सी चल्दैन, पक्की चल्छ।
अहिले यसले खान्न भनेको होइन, अहिले मैले भिडियो माग्छु भनेपछि खान्छु भन्न थाल्यो सर।
होइन गोल्ड खान्थेँ, त्यो पनि मैले छोड्नु आएन सर। उसले मलाई त्यसरी छोड्नु लगाएको, उसले मलाई कसम खाएर छोड्नु लगाएको,
माग्न यो त अदालतमा कागज बनाएपछि खाएको रहेछ, यहाँ म भिडियो माग्छु।
कसम खायो छोडेर त्यो पनि मैले छोडेको। उसले मलाई अदालतमा कसम खान लगाएर छोड्नु भनेर छोडेको त्यो पनि।
हामीले के यहाँ तपाईँहरूको सम्बन्ध बिग्रेको।
ए बाबु त्यो दाइलाई त्यो बुबाले रक्सी खाएको भिडियो पठाइदियो भन् त, यहाँ दाइ मैले दाइको अर्कै बनाएको छ अहिले फेसबुक आइडी भन् त बरु नि, दाइले अहिलेको अहिले फोन गरेर त्यो बुबाले रक्सी खाएको भिडियो पठाइदियो अरे भन् त, यहाँ खाएकै छुइनँ भन्छ
त म छोडेँ नि त, मैले त्यो खाएको देख्यो, मैले त्यहाँदेखि पनि छोड भने त्यहाँदेखि मैले जाँदैछ भनेको चाहिँ मैले बन्दै हो।
छोडे। अदालतमा कागज हामीले कहिले बनाएको?
त्यहाँदेखि मैले यो लोकल नक्सी
अनि अदालतमा कागज कहिले? तपाईँ असारमा आएको, असार साउन भदौमा कागज बनाएको, अनि हिजो अस्ति भर्खर चाहिँ असार हो।
मैले यो भदौमा मैले
म त भर्खरै आएँ त भदौ एक वर्ष बितेपछि। तँ अहिले भर्खरै खाइन भनेर अहिले भर्खरै भोलि नक्सी खान्छु भनेपछि कतिसम्म सही हो त सर यो?
यो होइन त्यो पनि छोड्नु लागेको छ, त्यो पनि छोड्नु लाग्यो, त्यो पनि छोडेँ मैले, त्यो पनि छोड्नु लाग्यो, मैले त्यो पनि
छोड्न लगाएको
यसो गर्नु अब।
छोडेँ। अब मसँग पैसा पनि छैन, त्यो पनि छोडेँ।
लु दिदी,
काम गर्नु पर्यो नि।
ल अब
दिदी
म त अब दुईचोटि अपरेसन गरेको मान्छे
दुईजना सुन्नु त, कुरा सुन्नु त,
दिदी
मारे घरमा भाँडा माझ्नु तेरो हात खुट्टा साफै छस् र छोराछोरीले दिन सक्ने पाल्ने।
दिदी दिदी यहाँ सुन्न, तपाईँको रिस अब मरिसक्यो,
हजुर
अब शान्ति
अब
आज त सर जिन्दगीमा यो मेरो रिस्ता म मरे फ्याट्ट मेरो छोराले लगेर मलाई पोलेको दिन रिस मरेर मेरो चित्त माझेला। अब मलाई भो, अब मलाई भो। यो बसेको ठाउँ देखाउनु पर्यो, कहाँ गएर बसेको छ, कसो कोठामा छ, को कसको साथ गरेर बसेको छ, त्यो सबै डिटेल हुनु पर्यो मलाई।
होइन,
अब
त्यही त, अब समस्याको समाधान अबतिर जाउँ, छलफल गरौँ होइन।
त्यत्तिकै त्यो रन्डी आइदिँदो रहेछ नि सर, त्यो पागलहरू बोकेर हिँड्छ नि यसरी यसरी हिँड्दै मसँग लुतुक आउने होइन यो, त्यसरी आउन पाइँदैन मसँग। त्यत्रो त्यो छोरी त्यो जाँदा एउटा बोलाइन्छ दुईवटा टिभी बोकेर हिँडेर मलाई केही डराउँदिनँ म।
ल अब भन्नु न तपाईँले के गर्नु पर्यो?
मलाई यहाँ चाहियो। यसले मेरो अस्ट्रेली फोटो, यसको बहिनीले किन फोटो जोडेर मलाई हालेको छ? यसकै इमुबाट भेटेको मैले फोटो, यसको बहिनीको आइडी साइडी सबै, यसको दाजु बहिनी बोलेको डिटेल यहाँ छ, त्यसको बहिनीले के भनेको छ यसले यहाँ हामीले सबै राखेको छौँ।
त्यो हामीलाई पनि सोध्नु होइन।
अस्ति तपाईँहरूलाई पनि सुना लिस्ट पठाएको छु। त्यो चाहियो, त्यो मान्छे त्यसको नि जान्छ छोरी, हेर न यो भिडियो त, त्यो मान्छेले आफ्नो फोटो हो भने चिन्छ नि त, होइन सर? अनि त्यो साउदीमा छ भने नियम के हुन्छ साउदीको? त्यो मान्छे मलाई निकालेको दाजुभाइले जिम्मा दिनु पर्यो। मलाई गाडी किन्दा कति लाख पैसा हालिदिएको रहेछ त्यो मधेसीले, यसले नागरिकता त बोकेर हिँडेर सारा तिर घुमाएर मेरो गेस्टा गरिसकेको छ। यसलाई कुन केटाले पैसा हालिदिएको छ, यो नामको मान्छेलाई पैसा आएको छ भन्दा ब्याङ्कतिर नि घुमेर हिँडेछ यो।
नागरिकता त पाउनुभयो नि तपाईँले है, हिँड्नुभयो होला
कति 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 कतिजनाले मलाई पैसा हालिदिएको छ। यो मेरो नाम त यहीँ छ सर, यो नाम त लगेर तपाईँहरूले चेक गर्नु, मलाई कतिजना केटाले पैसा हालिदिएको रहेछ, त्यो मधेसीले मलाई कति लाख ब्याङ्कमा पैसा हालिदिएको छ, यही हो मेरो नाम त। कति लाख मधेसीले पैसा, कति लाख यसले हालेको छ यसमै थाहा हुन्छ। मेरो नाम त यो हो। यसले कति लाख अपिक लाग्छ मलाई, यही मेरो नाम त भन्छ। ए गएको 16 वर्षमा कति लाख पैसा यसले भन्छ, मेरो भन्छ। यसले मलाई कति हालिदिएको छ, कुन केटाले पैसा हालेर गाडी किनेको छु, पसल सरेर कालमाटी गइसक्यो भनेको छ। त्यो मेरो माइजूसँग भनेको, म माइजू आउँछु भनिरहेको छ माइजूले, अहिले फोन गरेर म आउँछु भनेको छ। अहिले भर्खर मैले फोन म यस्तो जाँदैछु भन्दाखेरि यसको बहिनीले नराम्रो त्यो देखाउन प्रमाण नसक्ने मेरो फोटो किन बोकेर हिँड्ने, म हो भने किन हिँड्ने? म पुगेको थियो तपाईँहरूले कहाँ पुग्नु भन्नु पऱ्यो सर मलाई, तपाईँहरूले त्यहाँ पुग्नु भयो भने गाह्रो हुन्छ भन्नु पऱ्यो। त्यो के जाति संसारमा के जातिमा महिला ऊ हाल्नुपर्छ भन्नु नि मुद्दा महिला शेरमा होइन, यता नि पुगेको
महिला सेल।
माइती नेपाल?
म माइती नेपालले पुगेँ। त्यो अर्को म त्यो फोटो राम्रो चिन्दिनँ भनेदेखि मुद्दा लागेको रहन्छ नि।
त्यहाँ कुनै फेसै राम्रो छैन क्या त्यहाँ देखाएको थियो।
अनि फेस नचिनेदेखि यिनीहरूले कसरी यो भाउजू मधेसीसँग लागि भनेर यसको दाजुले भने त सर मलाई त्यो चाहियो प्रुफ। म लोग्नेसँग मिलेरै बस्ने, मिलेरै खाएको, मैले भने अस्ति नै भनेको छु त भिडियोमा, मेरो लोग्नेले सानोतिनो झगडा त हुन्थेन, जब मेरो लोग्नेले आएर त्यसको बहिनी आएर बग्दा चौकमा सुइसुइ गरेर मलाई मुद्दा उल्टो हाल्ने काम के थियो? त्यो मसँग सामान्य भएर यसले आफ्नो बहिनी च्याप्पा समाएर लिएर आफ्नो आफ्नो एउटै कोखबाट जन्मेको बहिनी लिएर समाएर मसँग किन यसले देख्न पार्न सकेन? यसको अधिकार हुँदैन आफ्नो बहिनी।
बहिनीले चाहिँ मुद्दा हालेको पहिला।
बहिनीलाई हालेको मैले मुद्दा, बहिनीले हालेको पहिले मलाई बौद्ध चौकीमा गएर, अनि त्यसले त्यो मेरै फोटो त्यस्तै बिन्दाम गरेर बोकेर हिँड्ने, त्यही चाहिँ बौद्ध चौकमा गएर हाल्ने।
ए
अनि अहिले पछि त्यसको वकिलले के भन्छ भने एकाल महिला हो रे, नियम उ गर्नुपर्छ रे, उसको बोलिदिने छैन रे, कुरा छोरी नाता एउटा नाति एउटा नातिनी पाएको दुईवटा छोरीले सम्धि सर सम्धि मेरै आफ्नै काकाको छोराले बिहा गरेको छ, रन्डीकी छोरीलाई त मै अघि गएर बिहा गरिदिएको, मेरो आफ्नै काकाको छोराले बिहा त्यसको छोरी पाएको छ एक वर्ष यो पुसमा त भन्दै नाता नातिलाई देखेको मान्छे मान्छेको दाजु भाउजू बिग्रेको छ भने त कुरा लुकाउँछ भने म कोसँग बिग्रेछु त?
उहाँ चाहिँ अविवाहित हो।
म छोराको साथमा बसेको मान्छे हो। मेरो काकाको छोराले मलाई यस्तै यस्तै ब्याग र एक जोड लुगा लाएर आएर म काठमाडौँ बसेको मान्छे। म रन्डी बेसी हो त मेरो लोग्नेले पैसा पठाउँदै पछि राखेर म पोको मारेर हिँड्थेँ होला त। मेरो काकाको ऋण अहिले काकी आएर बात मार्नु पैसा कहिले दिने? 5 लाख काकाको फाइनेन्स पनि छ मेरो, 5-10 लाख छ मैले भनेको छु। एउटा फुपूको छोराको 2 लाख छ, एउटा दिदी छ 10 लाख छ। मैले मेरो छोरो युरोप पठाउँदाखेरि लिएको ऋण मलाई त्यो रन्डी ब्याग कसले दिन्थ्यो पैसा? मेरो बोलाइमा, मेरो हिँडाइमा, मेरो कुरामा विश्वास हुँदैन सर। त्यो म हिँड्ने भए त सबैमा ऋण, म गाउँकै जग्गा मेरो नाममा थियो जग्गा टक्कै जग्गा एउटामा धरी पैसा लगाएर भित्र राखेर म हिँड्थेँ होला त। म हिँड्ने खालको भए त यसले मलाई राति 11 बजी भान्जा अहिले यहीँ सुता तँलाई यहीँतिर घुँडाका पाएर भने मलाई भूत भूते खरानी खर्सानी अकबारे खर्सानी पिँदैन मेरो लोग्ने भने मैले छोडेर हिँड्छु। अब मेरो छोरा बिहा गर्ने म हिँड्छु त सर पहिला। अनि यसले यसको बहिनीको विश्वास माग्ने हो त भनेको खास तैँले त मेरो अघि काकीले भने
तँलाई हिँड्छु भनेको पनि छैन मैले, तँ छोरी जान्छ, तँ हिँड्छ,
दाइ तपाईँ दिदी तपाईँ के भन्नुहुन्छ, के भूत भूते के लगाउनु भएको रे?
भूतभूते चाहिँ मलाई हाल्न नि त सर, तँ यही केटासँग सुतेको भनेर खर्सानी र भूतभूते ठिक बनाएको मलाई हाल्नलाई
उसलाई सबै यो
केमा
राति।
महिला छ
हाल्नलाई?
अब खजियामा हाल्न उसलाई सोध्नुहोस् न,
उसलाई
गर्नुभएको हो दाइ तपाईँ?
त्यो गरेको सर, चार भाइ छोरा भन्न नपाऊ, यसले मलाई गरेको।
त्यो छैन सर, थाहा त्यो छैन, यो चाहिँ मलाई थाहा छैन सर, यो कुरो मलाई थाहा छैन।
मेरो छोरा कसम खान्छु म, चार भाइ छोरा राखेर कसम खान्छु म काखमा। भुतभुते खर्सानी किनेर सर, यस्तो डेक्चीको बिर्कामा भुतभुते ठिक बनाएर खुकुरी ठिक बनाएर मेरो चोर छ। तँ त्यो भान्जी बहिनीसँग सुतेकै होस्, तँलाई यहीँ घुँडा टेकेर सुता गरेर मलाई भुतभुते खर्सानी हालेर ऊ मार्न आँट्यो त्यसले। अनि भोलिपल्ट बिहान मेरो मम्मी आइपुगेका, भोलिपल्ट बिहान
यो सबै यसले गर्नु बोलिरहेको छ। यसलाई जे पनि हुन्छ, यो कुरा लागेको मेरो जसले पनि खेदा हुन्छ, यो अनि छोड्नुभयो, यसलाई जे पनि गर्नु हुन्छ भन्ने यो सोच हो।
चार भाइ छोरा काखमा राखेर सर, तपाईँले कुन धर्ममा रहेर कसम खुवाउन सक्नु? खान्छु कसम, म खान्छु।
यो सबै कुराहरू उल्टो गरेर मैले त्यो न्युज हेरेर मलाई उल्टो त्यो न्युज हेरेर सबै उल्टो लाग्यो मलाई।
यो मैले झुटो बोलेको भए आजको दिन भन्न नपाऊँ म, आजको दिन भन्न नपाऊँ, आजको दिन भन्न नपाऊँ।
अब तपाईँलाई फोन गर्दै आएको म।
त्यतिखेरको त मोबाइलहरू थिएन, म सबै भिडियो गरेर राख्थेँ। मलाई त्यस्तो सम्म गर्दा त म पहिला नहिँड्ने मान्छे अहिले बहिनीको पक्षमा लागेर मेरो काकाको बेला मरे है त ठुलो कुरा गर्छस्, तेरो यो के हो, यो केटा लो निकाल त्यो केटा त मलाई जहाँबाट भने सर तपाईँहरूले मैले अदालतमा न्याय पाउन यिनीहरूको पक्षपात भयो, त्यसको एकाल महिला भन्दा चाहिँ न्यायमा छोडिन्छ सर।
त्यो छ नि त, त्यो अघि तपाईँले भन्नुभयो त्यो केटा जुन उहाँसँग उहाँलाई बाद लगाएको भनौँ फोटोमा देखिएको केटा, त्यो तराई मधेसतिरको रहेछ भन्नुभयो होइन।
हजुर हजुर,
अनि त्यो चाहिँ कहाँ बस्छ, यो के अरे साउदी बस्छ तपाईँले भन्नुभयो होइन?
साउदीमा भन्ने कस्तो सुनेको छ तर छैन सर, छैन, मसँग केही सम्बन्ध छैन।
त्योसँग त्यो सम्पर्क यताउता केही चाहिँ छ?
मलाई थाहा, मसँग त्यो बोलेको नै होइन त्यो मान्छे, मलाई यो कुरा थाहा पनि छैन। हेर्नुहोस्, जब यो कुरा चाहिँ कसरी आयो बाहिर भनेदेखि यो कुरो मलाई थाहा पनि थिएन र। जब मेरो सासुआमा घर जानुभयो, अनि घर जानु गइसकेपछि के भन्नुभयो भने मलाई, अनि त्यहाँ फोटो त्यो बहिनीले सोधेछ, कुरो बोल्दाखेरि त्यो बहिनीले पनि सोधेछन्। अनि त्यहाँ सोधेपछि होइन यो, अनि त्यहाँबाट अब त्यहाँबाट सोधिसकेपछि त्यहाँबाट यो
सोध्ने कारण त अन्तरी मान्छेले खबर लिएको मम्मी गएर सोधेको यो हो क्या कुरा चाहिँ। अलिक दिमागमा नै राखेर बोल्नुपर्छ के छ, अनिको मेरै कुरा हो, उसले बिच बिचबाट कुरा छोडेको छ र।
सोधेपछि त्यहाँबाट त्यस्तो सोधिसकेपछि त्यहाँ मम्मी गएर त्यहाँ हेर्दाखेरि अनि
सर यहाँ खानेपानी पाउँदैन,
छ नि पाइँदैन,
सबैजनालाई
एउटा बोतल लिएर आउनु।
त्यहाँबाट सोधेपछि तपाईँको यो कुरा बाहिर आइसकेपछि सासुआमाले त्यहाँ लु त्यो मेरो माइली छोरीकोमा पठाइदिए भन्नुभएको छ। अनि माइली छोरीकोमा त्यो फोटो हालिछन्। त्यहाँ माइली छोरीमा हालेपछि त्यो दिदीको मोबाइलमा आइसकेपछि मलाई डाइरेक्टै फोन गर्नुभयो, मम्मीले मिस कल हाल्नुभयो। मैले कल गरेँ, काममा थिएँ, कल गर्नु के भन्नु मम्मी भन्नुभयो, अब चक्रे तेरो फोटो मैले मेरो छोरीकोमा हालिदिएँ, अब त्यो चाहिँ आफ्नो झरी तँलाई मैले जानेको छु, तँलाई म के गर्नुपर्छ मैले जान्छु भन्नुभयो। के कुरा यो कुरै बुझ्नु छैन। मैले भन्दाखेरि अब यस्तो यस्तो मेरो छोरीको फोटो चाहिँ मैले माइली छोरीमा हालिदिएँ, अब तेरो बहिनी गयो भने चाहिँ मैले फोन सधैँ काटेँ, बहिनीलाई फोन गरेँ। अनि के तँ अस्ति मैले छ भने त छैन भनिस्, अनि आज भर्खर फोटो मम्मीले सासु आमाले चाहिँ छोरीकोमा हालेछ, तँ किन दाजु भने मैले बहिनीलाई फोन भने दाइ होइन यो त भाउ जस्तै लगाएर हाल्यो भनेर भने, लु मलाई तुरन्त हालिदियो भने चाहिँ मलाई त त्यो अरू मान्छे हो कि न उसको हो, यति हालिदिएँ है।
अलि राम्रो थियो
यहीँ छ नि सरहरूलाई मैले सबै दिएको छु नि।
हालिदिइसकेपछि त्यो फोटो मैले हालिदिएँ, ल ठिक छ यो कुरा न भनेर म त्यहाँ मैले त्यो कस्तै गरेँ, बहिनीलाई के भन्नु, कुरा छोडिदियो कुरा भने। त्यहाँबाट सासु चाहिँ मलाई त्यसको मुख छोड्नुभयो, मैले कस्तै गरेर फोन काटेँ। त्यहाँबाट त्यो कुरा गरिसकेपछि म आएँ नेपाल आएँ। नेपाल आइसकेपछि मैले त्यो मोबाइलमा थियो, मैले त्यो दिक्कत चाहिँ गरेको थिएँ, यो कुरा अगाडि किन बाहिर निकाल्नु, यो चाहिँ अब छुपाउनुपर्छ, यस्तो कुरामा बिजत गर्नुहुन्न। त्यो जब ऊ विदेश बोले पनि के हुन्छ र बोल्दै पो, मलाई त्यस्तो मन लाग्यो कि सिधा मान्छेको मन त बोल्दै बोल्दै के हुन्छ र।
सिधा त सिधा थिच्ने, सिधा थिच्नको विदेशबाट आउने बित्तिकै सक्ने लुगा खुल्दा आड्याम काड्याम हालेर बोक्दा चौकी पुग्छ होइन, कारण हुनु पऱ्यो नि सर।
अब यहाँ कुरा गर्दैन। अनि मैले यहाँ बोलेको के भन्छ, ऊ विदेश साउदीमा ऊ साउदीमा छ, यहाँ नेपालमा छैन।
कुरा त दुईजनाको बराबर दुईजनाको भिडियो आइरहेको छ नि, बोल न कतिसम्म बोल्छस् त, बोल न।
अनि लु ठिकै छ भनेर मैले त्यहाँबाट उसलाई लगेर मैले त्यो दिक्कत गर्दाखेरि तपाईँको त्यो फोटो अर्को फ्यानमा पनि गएर बसेछ। अनि उसले भेट्छ, अनि भेटेपछि ऊ सिधै अदालतमा गयो, अदालतमा गयो मुद्दा हाल्नु।
लु अब झगडा अब सुन्नु है दाइ।
अनि मैले भने बल चौकीतिर जाउँ, चौकीतिर जाउँ, मैले चौकीमा के के रहेछ दुई दुई तर्फ जाउँ भनेर कुरा गरौँ, अनि जानुपर्छ पछाडि जाउँ, म आफै लगेर जाउँला तिमीलाई, तिमी एकचोटि हामी कोही जग्गामा गएर पुलिस चौकीमा गएर कुरा गरौँला भने मैले उसँग सल्लाह त्यो ल्याएको थिएँ। अनि मैले बहिनीलाई पनि बोलाएँ, अनि त्यहाँबाट त्यो उसको आफन्त मान्छेले पनि बोलाएँ भने पक्षपात गरे जस्तो लाग्छ होला भनेर मैले सबैजना बोलाएर बाउ चौकमा त्यो खै बाउ चौकी पनि जम्मा भयो नि त भने मैले बोलाउँदाखेरि यो बाउ चौकमा हिँड्दा त्यो पनि उनीहरू मान्छे आइरहेको छ, त्यो जस्ता छलफल गरेर जानुभयो भने पछि हामी जाउँला गएर हाल्ला मुद्दा भने मैले पनि उसलाई त्यही भन्दाखेरि अनि ऊ सिधा खुद्दा बाहिर निस्केको थिएँ, निक्ले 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 सिधा ऊ पुग्छ अदालतमा बाउ चौकीतिर आएर।
बहिनी आएर लुकेर बसेन 4 दिन
अनि त्यो बहिनी पनि त्यो बाउ चौकीमा आयो, म पनि पुगेँ। अनि त्यहाँ त्यो मोबाइलमा हेर्दाखेरि उसको मोबाइलमा हेर्दाखेरि चिन नचिन काल काल फोटो त्यो देखेँ मैले पनि। अनि लो हिँड अब ऊ अहिले
तपाईँले त चिन्नुहुन्छ नि त्यो आफ्नो बुढी हो त तपाईँको अहिले यहाँ यही दिदी हो त तपाईँले
होइ भनेको छ सर, यिनीहरूले होइ भनेको छ, होइ भनेको छ, यहीँ छ, होइ भनेको छ है।
हजुर। अनि त्यहाँबाट यो छुच्चो त्यो बाउचौकीमा आइदियो भयो। त्यति हाम्रो कि बाउचौकीमै मिलापत हुन्थ्यो कि बाउचौकीले कारवाही गर्थ्यो होइन। यो सिधा अदालत पुगेपछि अनि मैले गर्ने काम केही भएन। अनि मलाई के भन्छ उसले भने तँले केही गर्नु छ तेरो बहिनीलाई छलफल गर्नु सकिस् भन्छ।
अदालत पुगेको मान्छे मैले त्यहाँ छलफल गर्नु पनि मिल्दैन। हेर्नुहोस्
त्यो मुद्दा त फैसला भइसक्यो भने
खै अहिले यो कुरो थाहा छैन सर,
फैसला भएको छैन सर।
छैन।
के छ मैले
अब त्यसलाई पक्राउ पुर्जी काट्न आँटेको छ वकिलले, पक्राउ पुर्जी काटेपछि थाहा हुन्छ।
अब त्यहाँबाट चाहिँ यिनीहरूको त्यहाँ अस्ति त्यहाँ मैले कुरो वकिललाई सोद्धाखेरि
अनि यो चाहिँ तपाईँले मेरो काकाको जन्म कहीँ होस् त भनेर देखेको थिएँ मेरो अहिले भर्खर काकी आएर काकी र म सँगै निस्केको सर। तपाईँले मेरो मोबाइलभित्र पठाउँदै सर मेरो काकी आउनुभएको थियो पैसाको बारेमा मैले 1,90,000 त अस्ति मागमै भएको छ सर, 5 लाखको ब्याज त्यतिसम्म दिएको छुइनँ मैले। अनि काकी आएर बात मार्दाखेरि मैले यो मै हो भनेछ सर यिनीहरूले त्यो केटो अरू मलाई केही चाहदिनँ, यो युट्युबमा आउने कारण यही हो, मलाई त्यो केटो यिनीहरूले स्योर ल्याउनु पर्छ, ल्याउनु पर्छ।
अब यो चाहिँ अब श्रीमानलाई अस्ति मैले गएर सोद्धाखेरि सर यो के के भयो भन्दाखेरि अस्ति म पुगेको थिएँ।
यहाँनिर त अब कुरा होइन, कुरा यहाँ सुन्नु न, कुरा अब जति धेरै गयो उति लम्बिँदै जान्छ होइन।
श्रीमानको कुरा त बाँकी नै छ नि मेरो। हो सर, हो
हामी समस्या मात्र होइन समाधानतिर पनि लाग्नुपर्छ। उहाँ दिदी को पनि हामी कुरा सुन्यौँ, तपाईँको पनि कुरा सुन्यौँ होइन।
के गर्यो भने समस्याको समाधान हुन्छ त?
यहाँ कस्तो देखियो भन्दा हुने भनेको तपाईँ पनि समझदार हुनुपर्थ्यो है, बुढाबुढी भएपछि एकअर्कामा बुझ्ने हुनु पर्यो।
बुझ्दै हुनु पर्दैन सर, किन बुझेर मेरो लोग्नेले
उहाँले के खोजिरहेछ होइन, तपाईँले बुझ्नुपर्ने, तपाईँको मनको कुरो उहाँले बुझ्नुपर्ने हुनुहुन्छ।
हजुर सर,
अब तपाईँ पनि आफ्नै खुसीले घर छोडेर हिँड्ने यताउता होइन।
मैले सर बुझेर नि मेरो छोरालाई मैले वकिलको छेउमा खुट्टासम्म ढोक्छु भनेर मैले 500 जमरा लगाएर ढोगेको पनि मैले हेर्नुहोस्।
ठोकिस गल्तीले ढोकिस, अझै खुट्टा ढोक्नु बाँकी छ भाइ। अब त पोका बोकेर खुट्टा ढोके त अब त म मरेर भने पनि तँलाई म स्याहार्दिनँ, मलाई न्याय चाहियो, तेरो दाजु मलाई केही चाहिएन सर, यो केटा ल्याएर मलाई जिम्मा दिनु।
अब होइन सर,
यसको यसले भनेको छ मेरो छोरालाई तेरो आमाले अर्को केटा ल्याउँछ अनि तँलाई नागरिकता बनाइदिन्छु भनेको छ अरे, त्यो केटा नि चाहियो। को छ, को छ मलाई अरू मलाई केही चाहिएन।
अब उसले
यसको बहिनी र यो भएर त्यो मधेसे निकालेर कहाँ छ कुन ड्युटी छ यो नागरिक तपाईँहरूको हातमा दिइरहेको छु, तपाईँले डिटेल ब्याङ्कमा गएर हेर्नु कुन कुन ब्याङ्कमा मलाई त्यो मधेसीले पैसाले गाडी किनेको रहेछु।
अब के छ भने सर यो मैले उसको कुरा नबुझ्ने नभए म 16 महिना उसलाई मैले कति फकाएर सम्झाएर बस्दा पनि मैले खपिरहेको थिएँ। मैले उसले कति गाली गरेर कति हात हाल्दा पनि मैले हात फर्काउँदैन थिइनँ, म खपेरै बस्थेँ।
गल्ती छ किन फर्काउनु पर्यो हुनु पर्यो नि, गल्ती भएपछि मलाई न्याय पाएपछि म देउ खाएर बस्ने हो।
मैले उसले जति हाल्यो मैले हात फर्काउँदैन थिएन। उसले मलाई कति ल्याएर लुगाले मेरो कति च्यातिदियो होइन, मेरो लाग्नु कति च्यातिदियो, उसले कति बनाइदियो।
अस्ति मैले तँलाई जोरपाटीमा देखेको, यसले मलाई चिन्छ, म सर लगाएको छु, यसलाई बेइज्जती गर्न लाउँछ भने मैले पुलिसले लगाएको सर। यसलाई मैले जोरपाटीमा देखेको गाडी पछि कसरी हेर्दो रहेछ भने यसरी यसरी हेरो, अनि मैले यसलाई देखेँ मैले सट्टैसँग सुतेर यसलाई मैले बोक्दा यो यतै जाँदो रहेछ भनेर यसको पछि लागेको म 9-10 बजेको दिनदेखि चाहिँ सर यसको पछि लागेको छु म।
होइन त्यो होइन सर, त्यो होइन, त्यो यस्तो होइन सर। एउटा के भनेदेखि यो कुरा के भनेदेखि सर, त्यो माथि तमु दाईले काम देखाउँछु भनेको त्यो तमु दाईले मलाई काम देखाउँछु।
यो त
मेरो अङ्कल छ, मेरो अङ्कल छ, मेरो मामा मेरो मान्छे छ, त्यो अङ्कलले काममा लगाइदिन्छु भने मलाई बोलाएको थियो अरे, म काम देखाइदिन्छु भनेर त्यो मान्छे आयो। त्यहाँबाट त्यो मान्छे अहिले त्यसलाई मलाई फोन आइरहेको थियो, मलाई एकदम छटपटी पारिसक्यो, त्यसलाई हेर्दै फोन काटिरहेको थियो, मलाई सँगै मलाई लगाइरहेको थियो। अनि त्यसलाई ठ्याक्कै ल्याएपछि अनि होइन उसको फोन आएपछि उसले मलाई उसले गऱ्यो नि त।
हो गल्ती कसको त सर, त्यो नडराउनु भयो शङ्खा लाग्छ अर्काको मलाई फोन आउँदाखेरि
अनि त्यहाँबाट महिलासँग उसले मुद्दा हाल्यो भने पनि मैले सुनिरहेको थिएँ।
शङ्खा लाग्छ सर कसरी
ल यसो गरौँ नै, अब धेरै उ नगरौँ।
हजुर,
अब दिदी अब तपाईँ चाहिँ होइन, दिदीले त अघि नै भनिसक्नु भएको त्यो केटा चाहियो होइन, यो चाहियो भनेको छ।
तमाङ छ तमाङसँगै कुरा गर्न छ नि यहाँ चाहियो मलाई त्यो केटा चाहियो सर, मलाई
अब तपाईँको पनि कुरा राखौँ, तपाईँ चाहिँ अब तपाईँको श्रीमतीसँग मिलेर बस्न सक्ने कि नसक्ने?
त्यो केटा चाहियो।
उहाँ तपाईँ
म अब हेर्नुहोस् सर, म चाहिँ अब मैले मिलेरै बसेको हो। मैले छोडेर बाँधेँ, यत्रो वर्ष मैले छोडिहाल्थेँ, तर मलाई छोड्नु मन पनि थिएन।
अहिले भन्नु न, पहिला कुरा छोडिदिउँ।
अहिले चाहिँ अब भने उसको भनाइ के छ, मलाई छोड्नु मन छैन, आफ्नो छोराछोरी आफ्नो स्वास्नी छोडेर जानु त मन छैन, कसलाई चाहिँ मन हुन्छ सर होइन। मलाई स्वास्नी छोड्नु मन त मलाई कसको थिएन। आफ्नो अब म दिनदिनै बसेर खाने बेला हुन्छ, छोराहरू कमाउने बेला हुन्छ, जब आफ्नो बुढाबुढी छुटेर बस्नु त राम्रो मजा त होइन होइन।
अब त्यसो भए तपाईँको श्रीमतीले के गर्नु पर्यो, तपाईँ उहाँलाई चाहिँ नछोड्नु।
अब उसले के भन्छ होइन, अब म त छोड्नु मन त मलाई थिएन। हेर्नुहोस्, मलाई बाध्यता म दबाई पनि किन्नु गएँ सर, म तनाव बढी भएर म दबाई पनि किन्नु मेडिकल एकजना सानो दाइसँग मैले 1000 पैसा मागेँ, मलाई सानो दिने भाइ मलाई अब पैसा भने पैसा मागेर म मेडिकल दोकान गएर म दबाई किन्नु गएँ सर।
त्यस्तै मागेर मात्रै खानुपर्छ भगवान्, तपाईँले मागेर मात्रै खानुपर्छ, यो भगवान् धनी नेपाल मागेर खानुपर्छ। म त दिएर खान्छु, बरु अर्काले बेसी दिन्छु म, अझै बढी।
दबाई किन्नु
मेरो छोरा यति ऋण लाग्यो 25-30 लाख जति ऋण छ सर, म दिएर खान्छु, यो मागेर खान्छु भगवान्।
चार पाँच जग्गामा म दोकान गएर सोधेँ, मेसिन पाइन्छ भनेर यहाँ पाउनु भाइ भन्यो। त्यो एरिया मैले पुरै म बसेको एरिया खोजेँ, पाइनँ।
खाएर मर्नु पर्छ, गरी खान नसक्ने जात नमरेकै पर्छ सर।
नपाएपछि त्यहाँबाट मलाई के भयो भने एकजना साथीले मलाई के गर्यो भने त्यो साथी भेटाएँ मैले। अनि त्यसो बात मार्दाखेरि के भयो तिमीलाई म के भयो तामसी लाग्यो भने साथीले मलाई भुल्दाएर त्यतिकै भुलाइदिनु भयो। म बाहिरतिर बसेँ, कता पनि गइनँ म। त्यत्तिकै म बाहिर बाहिर बसेँ, मेरो दिमागले कामै नगर्नु सोचाइ बढी भएर त्यो तनाव बढी भएर बाहिर बाहिर बसेँ। बेलुकाखेरि 5 बजीतिर चाहिँ गएँ कोठामा म।
त्यहाँदेखि दबाई भेटेमा म खाएर तपाईँ यिनीहरूले मलाई हेला गर्नु पर्ने थिएन, यिनीहरूले मलाई हुर्किनु पर्ने थिएन।
अब यसो गरौँ न तपाईँ
म यिनीहरू नदेख्ने छ ठिक छ, म सामान नजान्छ,
तँ गरेर खाने मरिस के पुलिस आउँथ्यो, सदरद्वार चाहिँ फ्याँकिदिन्थ्यो, के गर्नु?
यसो गरौँ दिदी, अब जस्तै भने पनि श्रीमान हो, उहाँबाट तपाईँसँग बच्चा बच्ची पनि छन्।
म सामान नजान्छ।
अब यो उमेर हो होइन, अब यो उमेर भनेको हामीले उमेर यो आधी उमेर बितिसकेको उमेर हो होइन।
हजुर हजुर।
यो बेलामा झगडा
अब भर्खरको केटा खोज्दैछ कहाँ म बुढी भएको छु त सर? उसले भर्खरको केटा दिलाउँछ, म बुढी भएको जस्तो लाग्छ। तपाईँले बुढी उसको लागि त म त भर्खरको केटाको रन्डी हो नि त, म त डस्ने हो दुनियाँको।
ठिक छ, आरोप प्रत्यारोप भयो होला, आरोप प्रत्यारोप भयो होला। अब यी कुराहरूलाई ठुलो तिलको पहाड नबनाऊ होइन, तिलको पहाड नबनाऊ।
यसको त म भर्खरको 14 वर्षको बिहे हो भर्खर।
श्रीमान श्रीमतीमा हुन्छन् सानतिना कुराहरू, यदि कुरालाई चाहिँ तिलको पहाड नबनाऊ होइन। अब मिलेर बस्नु सबैभन्दा ठुलो कुरा त तपाईँ दाइ म सँगै बस्ने हो, श्रीमान बच्चा बच्ची छन् भन्नुभएको छ, अब तपाईँ चाहिँ के भन्नुहुन्छ त?
म त बस्दैन। मलाई जुन दिन त्यो केटा ल्याउँछ यसको दाजु बहिनीले प्रमाण दिलाउन सक्छ, मिलेर बस्छ योसँग, नभए त्यो केटा मलाई चाहिन्छ, त्यो केटा त चाहिन्छ।
कुन केटा चाहिन्छ भन्नुभयो तपाईँले?
यो फोटोमा भएको केटा यिनीहरूले
फोटोमा छ है
ए
देखाइदिनु त सर, त्यतिकै म बोलेको छैन नि त। मेरो त्यत्रो बदनाम भएपछि म कसरी बस्छु सर मिलेर?
ए ठिक छ, तपाईँहरूले
म धार्मिकको चाहिँ विषयले झरेँ नि त, म धार्मिकको चाहिँ विषयमा झारेँ नि त। यिनीहरूले मलाई किन झारे त दाजु बहिनी लागेर? किन दाजु बहिनी यो भोइस छ नि दाजु बहिनी बोलेको यहाँ डिटो डिटो, हाँ?
यो कुरा
किन मलाई बदनाम भयो? म युट्युबमा आउने बाध्यता यो केटा खोज्न आएको मुलो न म आउने थिइनँ। अदालतमा गएर मैले मुद्दा राखेँ, किन अहिले पोका बोकेर कोठाबाट निस्केर जाने कारण के थियो त यो? यसो गल्ती थिएन भने पोका बोकेर किन गर्छ? मलाई भेट्न लानुपर्छ नि सामान होइन?
तँलाई दिनको तनाव पारेर मलाई मासु, मलाई मेरो सासै जानु, मेरो सास मर्न बाँच्नु परेपछि म बस्नु।
तर भन तँलाई त्यति एउटा ब्ल्याङ्केटले पुग्थ्यो त? त्यति तँलाई एउटा ब्ल्याङ्केटले पुग्थ्यो त?
मलाई त्यो त्यो पनि लैजाऊ न, त्यो लैजाऊ, म नानी
लान्छु म त, मैले तँसँग डिभोर्स गर्छु, त्यो मेरो अधिकार लाग्छ, लान्छु। कहाँ छ? म त झिक्केर नलगी छोडिदिन्थ्यो, छोडिदिन्थ्यो त।
अनि यो फोटो केटाको फोटो छ, तपाईँको नग्न तस्बिर छ हो, तपाईँको हो त्यो?
खै अब सोध्नु, यो कसले बनायो उनीहरूलाई सोध्नु सर, सोध्नु
कसले बनायो त्यो चाहिँ? दाइ कसले बनायो?
खै सर यो कसले बनायो त्यो चाहिँ मलाई थाहा छैन सर।
सोध्नु सर। हो त्यही फोटोको कारणले म
कहाँबाट आयो?
यो चाहिँ सर अब यो चाहिँ अब एकजना यो सौदीमा हुने मान्छेले हालिदिएको भन्ने कुरा चाहिँ मैले यो बाहिर त्यस्तो सुनेको मात्रै हो, तर मैले
युट्युबमा आएको सर।
यो फोटो सबभन्दा पहिला तपाईँले कसले पठायो?
चाहिँ हजुर मलाई यो फोटो चाहिँ मलाई चाहिँ यो फोटो चाहिँ मसँग छैन सर। यो अर्को एउटा हाफको फोटो चाहिँ मसँग थियो। यो फोटो मैले यो चाहिँ आज देखेँ मैले यो फोटो चाहिँ म मर्नु भएको चाहिँ हाफ थियो, यो छ
यही फोटो छ, यसकै मुखबाट निकालेको हामीले यही फोटो, यसको मोबाइलबाट निकाले, यसको बहिनीको फेसबुक आइडी सबै छ सर, यहाँ हेर्नुहोस्,
त्यही बस्नु नि।
देख्यो देख्यो, हामी देख्यौँ यता।
सबै छ यसको, यसको सबै छ यहाँ।
हाफ थियो होइन। तर यो चाहिँ मैले कुरा बुझ्दै लाँदाखेरि चाहिँ तपाईँको यस्तो हो अरे, यो सौदीमा एउटा मधेसी जयकुमार यादव भन्ने थियो
तर कसले पठायो?
अनि यहाँ फोटो चाहिँ कसले पठायो भन्न सर, त्यो मात्रै सोध्नु भएको छ।
अरे। अनि त्यो मान्छे त्यो बहिनी मेरो बहिनी र यो बहिनी बोल्थ्यो अरे फेसबुकबाट। यो कुरा मैले पछाडि सुन्दाखेरि
त्यो फोटो चाहिँ तपाईँलाई बहिनीले पठायो?
मलाई बहिनी पठाएको।
त्यो बहिनी ल्याउनु पर्यो भने
अनि त्यो फोटो मैले त्यो पनि मलाई बहिनी नपठाएको सर, मलाई यो फोटो नपठाएको, यो चाहिँ होइन अर्को फोटो थियो मसँग, तर मलाई बहिनी अर्को फोटो पठाएको छ। तर यहाँ मेरो दिदीकोमा उसको दिदीकोमा आएको छ।
बहिनीले चाहिँ भाउजूले यस्तो गर्दो रहेछ भनेर पठायो तपाईँ?
यस्तो भएको कुरो के भयो भने कुरा बुझ्दै जाँदाखेरि अब बहिनीले छलेको होइन, भोलि तिमीहरूको यो भनेको भोलि हामीले छलेको कुरो होइन, यो प्रश्न देख्ने कुरा हो, सरले प्रश्न देख्नु सक्ने कुरो हो।
छलिराखेको छ सर उसको बहिनीको पक्षमा। यसले बहिनीको बारेमा होइन, फोटो छोरा किन हिँड्थिस् अहिले, रोडा किन हिँड्थिस्, हिजो चौकीमा कसरी रोइस्?
भोलि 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 यो भोलि होइन मैले मेरो रुनै दिन छ, रुनुला के छैन।
बेइज्जती त
म तिमीलाई अब
पहिले मलाई 11 वर्ष मलाई रोइस्, त्यो पन्चो फेर्नु पर्यो मैले। अब मलाई रोडा ए रानी रोनी भनेर गर नानी ठुलो छोरा भुइँमा हुँदा नि गर चुल्ठामा जाने घरसँग थियो होइन, यता लट्ठीले म त अध्यक्ष बाजेसँग सुतिस् भनेर मलाई कुर्तिस् होइन।
ठिक छ, म नराम्रो मान्छे भएदेखि, म विशेष भएदेखि तँ यत्रो वर्ष किन बसिस् त?
कतिजनाको सर्नु भएँ म होइन, कतिजनासँग बात मेरो त छोराछोरीको मायाले बसेको, मेरो छोराछोरीको मायाले बसेको, म तेरो मायाले
जानु नि त, आफ्नो माइतमा बस्नु।
भयो,
बसेको हो?
नगर्नुहोस् न।
होइन किन बस्नु माइतमा बस्नु?
मेरो छोराछोरीको मायाले बसेको। मेरो त मम्मीले ओछ्याउने गुन्द्री त फरेकमा सुतेको थिइस्।
एउटा सर के होइन, एउटा छोरा छोरा उठाइ उठाइ पनि छोराले मलाई मार्छ, त्यहाँ बस्नु मलाई डर छ।
कुटेको कुटेको तँलाई छोराहरूले कुटेको तँलाई लैजाऊ एक वर्ष 16 महिना, 16 महिना कहाँ गएर बस्छु त?
त्यहाँ मेरो बसेर मेरो ज्यान जोख्नु डर हुन्छ।
16 महिना त कहाँ गएर बस्छु? छोराले कुटेको भए 16 महिना तेरो बुढीलाई चाहिँ छोटा तेरो बुढीलाई फोटा के गर्छ तैँले?
एउटा कुरा सिकाउनु अनि छोरा मान्छे हात खटाउनु गर्छ मलाई। छ भनिरहेको छ है, मैले हात नला भनिरहेको छ, मैले भनिरहेको छ है,
धेरै
म एक्लै आएको छु, मार मलाई, ल मार, ल मार, ल मार, मलाई मार, ल मलाई मार, ल मार, मार।
सुन्नु न, झगडा नगर्नुहोस् होइन,
मैले हात
तँ किन दारा पिट्छस्?
झगडा गर्नु हुँदैन
तँ किन दारा पिट्छस् मलाई? तँ के खानु छु?
मैले मुखले भने हात नला भनिरहेको छ।
अनि 16 महिनासम्म तँ कहाँ खाएर बस्छ मेरो छोराले कुटेको भए? 16 महिना तँलाई भएको काट्टो खासी तेरो बहिनीले पाली।
कुरा सिकाउनु छोरा मसँग मलाई त आइहाल्यो।
भोलि घरको मान्छेहरू प्रमाण ल्याउँछु। तँ आइकिन तिन ठाउँ फोटो सर्लाइस् मलाई बेइज्जत गरेर तँ खातेले। जो पाए अहिले यही तपाईँहरूलाई पनि सर अहिले तेरो पत्रकार के नाप तेरो लोग्ने हो भन्छ। तँ हिजो पुलिस निको छ के भन्छ? पुलिस यसकै, पुलिस यसकै, पत्रकार यसकै, अदालत देख्न पुलिस, यो पुलिस नि हो त भन्छ।
म यहाँ तेरो छ, हाम्रो मेरो छैन क्या, मेरो छैन।
तँ लानु परेनस्? तँ न्याय गर्ने ठाउँ राख्नु परेछ नि, न्याय गर्ने ठाउँ राख्नु पर्यो।
मसँग गर्ने मसँग गर्ने
मैले गल्ती गरेको किन म पत्रकारमा आउँथेँ, अदालत जान्थेँ, चौकी जान्थेँ सरलो?
भनेपछि तपाईँहरूले उहाँले भनेअनुसार उहाँको फोटो दुरुपयोग गर्नुभयो भन्ने कुरा आयो।
त्यो हो सर, मलाई चित्त नपरेको त्यो।
होइन। अब यो यस्तो छ, यसलाई दुरुपयोग गरेको हो कि फेस बोलेको यो कुरो मलाई थाहा छैन होइन। मैले बोले पनि भने उनीलाई दोष लाग्नु छैन।
होइन,
तैँले मेरो काकाको दली मलाई खास पत्ता लगायो भने सक्ने त।
खासमा तपाईँको विवाद सुरु भएको यही कुरा हो होइन त?
हजुर
यही कुरा सर, यही कुरा मलाई चिन्तामा परेको। अनि यसको बहिनी चाहिँ आएपछि लुकेर बस्ने सरासरी त त्यसले गल्ती थिएन भने त म भएको ठाउँमा आउनु पर्ने त। भाउजू मलाई माफ देऊ, मैले गल्ती गरेको भने मैले एक थप्पड कुर्थेँ होला, दुई थप्पड। त्यो चौकीमा सरासरी जाने काम के थियो? त्यसको गल्ती थिएन, किन अदालतमा त्यो आउन सकिन? त्यसको वकिलसम्म ल्याउन सकिन त्यसलाई? हँ? अनि एकताल महिला हो, रानी छोरी हो, छुट दिनुपर्छ अरे। अनि अर्काको पर दुरुपयोग गरेर छुट पाउँछ, अदालत न्याय छुट पाउने यहाँ छ? अदालतले त्यो गर्न सक्छ? म रोडमा निस्केर सर अब माइती नेपालमा गएर बक्को छेर बस्छु। अब म यति गर्न सकिनँ भने मेरो आमाले जन्म दिएको रहेछ मलाई। म एक महिना गएर लडेर बस्छु अदालत अगाडि। अब यस्तो न्याय खोज्छु म। अब मलाई 11 वर्ष मलाई दाजु बहिनी भएर कन्ट्याक्ट गरेर म आएर मेरो बुढाको विश्वास लगाएर मैले बुढामा मुद्दा हाल्छु भन्दा बुढी तिमीले मुद्दा नहाल, म आएर बहिनी समात्छु, म एयरपोर्टबाट झर्ने दिन एयरपोर्ट झर्छु, बहिनीलाई काठमाडौँ ल्याउँछु भनेको चाहिँ मलाई थाहै नपाई आएको यो मलाई मार्न र काट्न।
मुद्दा गर्नु मैले भनेको थिएँ त, मैले अरूलाई चौकी चौकीमा मैले बहिनीलाई पनि बोलाएर उसले छलफल गरिदिएँ, म निर्णय चाहियो मलाई भन्दाखेरि मैले बहिनीलाई पनि बोलाएँ, यसलाई पनि बोलाएको थिएँ।
मलाई के हो सर? के हो? के हो? बहिनी बोलाउने चौकीमा जाने हो?
यसलाई हिँड्नु हिँड्नु अदालत भनेको थिएन, छोरी चाहिँ अदालत पुग्छ।
मैले गाउँको शेर्पालाई फोन गर्दाखेरि गाउँको शेर्पा कति दिन भयो त सर भन्दाखेरि त 3 दिन भइसक्यो भाउजू गएको। अनि त्यो काठमाडौँ दाजुको फोन किन उठाएन? ल मलाई त डर लाग्यो। तेरो बहिनी तेरो फोन किन लुकाएर बसी, लुकेर बसी त? हँ? किन लुकेर बसेर बौद्ध चौकीमा मेरो छोराको हँ?
त्यो मलाई थाहा छैन, त्यो महिला छ,
बौद्ध चौकीमा त मेरो नाम सबै म हेर्छु।
महिला गर्छ।
हँ? के त सोध्छु भन्छ? तेरो बहिनी निकालेर न्याय गर्न सकेको भए तैँले मेरो पक्षमा हो, त्यति मेरो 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 गल्ती थिएन भनेदेखि किन तैँले तेरो बहिनी ल्याउन सक्?
मैले न्याय गरेमा त्यो किन अदालत पुग्छ? यहीँ बसेँ त मैले मोटरसाइकलमा गएर मुद्दा
यसको बहिनीलाई गाई फार्ममा काम लगाइदिने, गाई फार्ममा बहिनी राख्ने, कन्ट्याक्ट गर्ने।
मैले हेर्नु सर, छोर पाउँ
हँ सर? खाने मेरो कोठामा, खाने मेरो कोठामा डाङ्गा सुतेर मोजमा छ नि, अहिले छोराले कुट्यो भन्ने। तँलाई छोरा पनि कसले पालो?
मलाई 3 चोटि कुटेको मलाई, 3 चोटि कुटेको मलाई।
हँ? तेरो बेहोराले तँलाई कुट्ने तर अब मार्छु, एक मार्छु, दुई मार्छु। के गर्छ तैँले मलाई?
समस्या समाधान गर्नु।
हँ? के गर्छ तैँले मलाई? 11 वर्ष लगेको स्वास्नी मै हो, 52 साल मङ्सिरमा बिहा गरेको यसले मलाई।
दिदी सुन्नु न दिदी, यो अब कसरी चाहिँ मिल्ने त?
कसरी मिल्ने होइन सर, यही हो मेरो समाधान।
झगडा ठुलो कुरो होइन दिदी, होइन?
तपाईँहरूले सुन्नुहोस् मेरो कुरा, चाहिए सुन्नुहोस्, चाहिए नसुन्नुहोस्, तपाईँको म न्याय खोजिरहेको। मलाई त्यो केटा निकालेर यिनीहरूले दिलाइदियोस्, दिलाइदियोस्, मलाई अरू चाहदिनँ म।
मार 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 मार्छु भनिसकेको भने 11 वर्ष मैले लागेको उसले मलाई मारै छोडेन, मारै छोडेन।
त्यसको चोक्टा धरी गन्छु म, के गर्नु, चोक्टा धरी गन्छु म, गन्छु म। अर्को केटासँग हिँडेको छैन, कसैको नाठा बोकेको होइन, कुनैको पाठा बोकेर हिँडेको होइन मैले। 11 वर्ष 14 वर्षको छोरो छ मभन्दा कान्छो, 14 वर्षमा मैले छोरो पाएको छ सर।
गर्नु मारै छोड्नु मारेर
मलाई न्याय दिलाइदिनु। मलाई त्यो केटा यिनीहरू दाजु बहिनीले कुन हिसाबले हुन्छ, यसले हिँड्ने दिन पनि त्यो लुगा बोकेर हिँड्ने नि, तेरो आमाले केटो ल्याउँछ अनि नागरिकता बनाइदिन्छ भनेको छ अरे, कुन केटो देखेको छ अरे, त्यो केटो चाहियो मलाई। यिनीहरूले दुईवटा केटो देखाइसकेको छ सर, त्यो मलाई न्याय दिलाइदिनु।
तपाईँले त भन्नुभएको र?
मैले त्यो नागरिकता लगेको त्यो केटालाई थाहा पनि छ, यो कुरो मलाई थाहा पनि छ।
हजुर, अहिले मलाई न्याय दिलाइदिनु पर्यो सर।
मैले त्यो कुरा भनेको मलाई खै मम्मी भने मैले सोधेँ, मम्मी त उतै बालाजु हुनुहुन्छ भने, अनि कहिले गयो भने दसैँ दिन गएको आउनुभएको छ भने, ल ठिकै छ भने मैले आफ्नो सामान निकालेँ,
तैँले चौकीमा थाहा छैन भनेपछि अस्ति चुपचाप आएको चौकीमा।
दुईवटा ब्ल्याङ्केट निकालेँ, एउटा टिभी भए पनि टिभी छ, घोता पनि छ, अर्को पनि छ,
छोरा लिएको छ मेरो, तैँले त तेरो त लगिहाल्छु सबै।
एउटा टिभी छ, त्यो टिभी निकालेको छ। मैले पैसा मैले
जब पानी तताउने थर्मस सर, सर मैले एउटा पानी तताउने थर्मस किन्न सक्दिनँ होला, यत्रो 30-35 लाखमा त डुबेर आँट्छ, म किनौँ भनेर।
केही लगेन मैले,
उहाँले के दुईवटा ब्ल्याङ्केट, एउटा टिभी, एउटा थर्मो के अरे पानी
दुईवटा
हजुर त्यही हो सर,
तताउने ठाउँ।
थर्मस अनि लुगा मैले अर्काको घरमा काम गरेर लिएको लुगा तैँले बोकेर लगेपछि लाउनको लागि त लाजमर्दो बेइज्जती
मैले केही पनि लगेन। अरू त मैले लाखौँ लुगा के लगेको त्यो थाहा भएन मलाई होइन, त्यो लाखौँ लुगा के लाएको थिएँ मैले त्यो कुरो थाहा भएन।
बेइज्जती।
मैले दसैँ
अघि तपाईँले लुगा त एउटा मात्रै भन्नु भयो,
विदेशबाट आउँदाखेरि सर जुत्ता यस्तो यस्तो खालको टेकेर आएको थियो, जोरपाटीमा गएर मैले मेरो लोग्नेको यीमा
बस्नु न, बस्नु बस्नु
लुगा मैले लगाएको मेरो लुगा यतै हो, मसँग अरू लुगा पनि छैन, पैसा पनि छैन सर, लुगा यति हो।
खाएर किनेर ल्याइदिएँ, जुत्ता दरी मैले किनेर ल्याइदिएँ त्यसलाई। विदेशबाट आएको मान्छे जुत्ता किनेर सक्ने म नराम्रो मान्छे हो, यसलाई मैले नगरेको।
मैले गाडी भाडामा यही हो सर, उसलाई थाहा छ,
उहाँसँग त लुगै छैन, यही मात्रै हो भन्नु
लुगा त किन जाँगर हुनुपर्ने सर, हात खुट्टा भाँचेको देख्नुभयो, मान्छे हेर्दाखेरि बाख्रै खाइबस्ने ज्यान छ, मान्छे हेर्दा यस्तो छ, जाँगर हुनुपर्छ, ज्यानले काम गर्नु।
उसलाई थाहा छ।
स्वास्नी त मारेको नानीको गु धोरा कमाउँछु भने यो के हो त तपाईँहरूले हेर्नुहोस्, यो सापे देख्नुभयो, यो सापे देख्नुभयो।
कमाएको सर मैले लगाएको मैले 16 वर्ष कमाएँ, मैले
मैले काम गर्ने ठाउँमा इन्डिया पठाएँ सर 20,000 पैसा ल बुढो काममा जा भनेर, त्योबाट मासु व्यापार गर भनेर दिएँ,
दिदी, अब सुन्नु न, सुन्नु न दिदी, सुन्नु न, एउटा कुरोमा आएर सुन्नु। अब समस्या समाधान कसरी गर्ने? दाईको भनाइ भनेको ठिक छ, छोरा मेरो बुढी छ, छोरो छोरी छ, म मिलेर बस्न चाहन्छु, अझ पनि माया गर्छु भनिराख्नुहुन्छ दाईले। अब तपाईँ चाहिँ के हेर्नु?
पर्दैन सर। यस्तो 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 यो जब मसँग निस्केर गयो, यो कोसँग बसेको छ, कहाँ लाएर, यो म स्वीकार्छु, मेरो लोग्ने हो, म राख्छु, मलाई नि माया छ मेरो लोग्नेको। तर मैले 2 बजी रातिसम्म फोन गरेँ सर, मेरो लोग्ने कहाँ गयो भनेर फोन उठाउँदैन।
होइन, अहिले कुरो चाहिँ केमा अट्यो त?
हिजो नि मैले फोन गरेँ उठान।
अहिले त के बेला अट्यो? तपाईँले स्वीकार्नुहुन्छ, तपाईँले स्वीकार्नुहुन्छ नि त।
होइन, यसको बहिनी ल्याउनु पर्छ, मलाई तोकेर दिन लाउनु पर्छ, यो कहाँ बसेको छ, के गरेको छ, त्यो सबै हुनु पर्यो डिटोल। यो चिकाको दिन गएर कति कुन कुन ठाउँमा गएर लुटेको छ, यो कहाँ कहाँ गएर बसेको छ, यो सबै देखाउनु पर्यो, यसको बहिनी
तपाईँ कहाँ बस्नु भएको थियो अस्ति?
म त त्यही एउटा भाइ छ, भाइ दाइ छ, त्यही भाइसँग बसेको
निकाल्नु पर्यो यहाँ। यसको
गाउँले भयो हो?
होइन, होइन भाइ, तर अब
गाउँले भाइ होइन, यसको गाउँले भाइ त यस्तो मान्छेलाई म मुदेबाट भान्जीहरूकामा गएर भान्जीहरूकै छेउमा केटीले फोन गरेर गिरेज पारेको छ आफै।
आफ्नै ठाउँमा म आफ्नै मान्छेको बसेँ भने सर बरु खान्छु, त्यो भाइलाई सब दिइरहेको छ खाना, म 8 बजीसम्म बसेर बसेको
आफ्नो मान्छे बस्ने यो हुनु पर्यो नि सर, हिम्मत हुनु पर्यो। मलाई आफ्नै मान्छेले लगानी गर्दैछ, हिम्मत हुनु पर्यो। महिला भयो भने छोरा मान्छे भयो भने गरेर खान्छु। यसले मलाई छोरा नि सर, यसकै साथमा बस्छु, यसकै सिन्दुरमा मर्छु म। डिभोर्स गरेँ म यसकै साथमा मरेर देखाउँछु यसलाई म। यसले कतिवटा केटी लिएर हिँडाउँदो रहेछ, हेरौँला म। हिम्मत जाँगर चाहियो, जाँगर लुगा लाउने खाने हिम्मत चाहियो, जाँगर गर्नु पर्यो। गुसोर भने गुसोर्नु पर्छ, मुसोर भने मुसोर्नु पर्छ, पैसा कमिन्छ त त्यति कमिन्छ सर। ओछ्यानमा खायो अनि तरकारी के पकाए भनेर भागमा हेरेर खाएर जस्तो पैसा आउँछ कोठामा। विदेशमा त के गर्थ्यो, 3 दिन काममा जाने, 4 दिन सुतेर बसेर पैसा कमाउने हो।
कति वर्ष बस्नु भएको छ विदेश?
16 वर्ष बसेको सर, आउने जाने 16 वर्ष बसेको। मेरो कान्छो छोरो जति भयो त्यति वर्ष भयो। कान्छो छोरो पेटमा छोरो नि मेरो नानी होइन भने यसले मलाई दर दर रहेको छ, मेरो छोरो होइन भने यसले मलाई विभिन्न सकेको छु सर। मैले मेरो वेदना सुन्नेले सुनिदिनुहोस्, नसुने भने नसुनिदिनुहोस्। मैले न्याय पाउनै पर्छ, मैले न्याय पाउनुपर्छ। तपाईँले न्याय गर्नु भने म अदालतमा गएर सुतेर बस्छु, मलाई के गर्नु अदालतमा गर्नु पर्छ। यो केटो चाहिँ मलाई निकाल्नु पर्यो कि यसको बहिनी निकाल्नु पर्यो? अब यसको बहिनीको मैले सबै लिइसकेको छु, किन लुकेर बस्ने, किन लुकेर बस्ने? म जस्तो छाती फोका चार मुठ काम गरेर हिँड्नु पर्यो, गल्ती छ भने किन लुक्ने? यो किन लुकेर हिँड्नु? छोराले फर्म गर, छोराले भोइस के भनेको, बुबा मेरो नाम त बोकेर हिँड्छ, तेरो नुमा हेर त्यहाँ छोराले भोइस के भनेको त?
छोरा त मेरो हो, नानी त मैले लुके 15 म दिन्छु भने छोरालाई म दिइहाल्छु नि।
छोरा मेरो हो भने किन छोराको कोठाबाट निस्केर हिँड्छ त? छोरा म हो भने किन छोरा कोठाबाट निस्केर हिँड्ने सर यो?
दिदी रिसै उठ्यो भने तँ चाहिँ नभन्नु न, तपाईँ भन्नु न।
छोरा हो भने किन छोरा कोठाबाट निस्केर हिँड्छ त?
सर उसको यो ओभर भएर नै म त्यहाँ बस्न सक्नु बोल्नेको तरिका छैन, उसलाई रोक्ने कसरी?
भन्नु त। ओभर 16 वर्ष बोल्नको तरिका आमा, तेरो तरिकाबाट पोका बोकेर हिँडेँ म।
मैले पनि त छोरा त्यत्रो वर्ष कमाएर मैले कमाएको नि, एक रुपियाँ मैले आफ्नो पासमा राखेँ नि त, मैले सबै जति कमाएको छ मैले उसलाई दिएको मैले उपचार
चाडबाडको बेलामा पोका नागा। तैँले कति पठाएको छ सर? यही नानीको यसले कति लाख पठायो? यसले त के भन्छ हल्ला, 40 लाख मेरो कलेज हाल्दैछ यसले, 40 लाख खर्च गर्यो भने छ हस्पिटलको बिल छ सर, म ल्याउँछु।
होइन महिनाको 1,20,000ले महिना जोड्नु 8 वर्षको
होइन हस्पिटलको ओभर हुनु भाइ, हस्पिटलको बिल छ, टोटली राखेको छु मैले।
होइन, 1,20,000 लाग्छ नि महिनामा।
तैँले यस्तै कुरा गर्छ भने मैले हस्पिटलको बिलहरू सबै छ, एउटा नै हराएको छैन।
भनेपछि त बिल छ मरे, तर महिना 1,20,000 लाग्थ्यो नि त, 8 वर्ष लाग्यो नि त, त्यो पैसा कहाँबाट ल्यायो त?
होइन 8 वर्ष साल छैन कि होइन डिटेल म सरहरूले हिसाब निकाल्नु। त्यो हस्पिटलको अलिक भन्यो भने म हस्पिटलको बिल सबै ल्याउँछु सर।
चोरेर ल्याएको।
यसले खर्च थाक्छ, मैले सब ल्याएको छु, सब ल्याएको छु।
सुन्नु न, दिनभरि बहस नगर्नु।
यो दिनभरि पनि सिद्धिने।